With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो आजको विशेष अङ्कमा हजुरलाई स्वागत छ। भगवानको असीम कृपा भएर आज हामीलाई यो सत्सङ्ग लाभ मिल्दैछ। आज हामी सिद्धहरूको बारेमा कुरा गर्नेछौँ, क्रियाको बारेमा कुरा गर्नेछौँ, अघोरको बारेमा कुरा गर्नेछौँ र महाराजजीले भेट्नुभएका विभिन्न सिद्ध महात्माहरूको बारेमा पनि कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ उज्ज्वल अधिकारीजी, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर, धन्यवाद।
नमस्कार, धन्यवाद।
हजुरकै निवासमा बसेर आज हामी संवाद गर्दैछौँ। यो समयको लागि आभारी छु। पहिला त हामीले भागवत धाममा पहिलो संवाद गरेका थियौँ।
धन्यवाद।
त्यो संवादमा चाहिँ त्यो जुन दिनमा हामीले संवाद गरेका थियौँ त्यहाँ धेरै व्यस्तता पनि थियो, हजुर धेरै व्यस्त पनि हुनुहुन्थ्यो, धेरै कार्यक्रम भइरहेको थियो। तथापि हामीले त्यहाँ गरेको कुराबाट धेरैजनाले क्रियामा रुचि भएकाले पनि त हजुरसँग जोडिनु भयो र भागवत धामसँग पनि जोडिनु भयो। र मलाई बार बार बेला बेलामा नेपालमा पनि क्रियायोगको दीक्षा लिन पाए कस्तो हुन्थ्यो होला, क्रिया दीक्षा लिन नेपालमा पाइन्छ कि पाइँदैन, कहाँ होला के होला भनेर व्यक्तिहरूले म्यासेज गरिरहनुहुन्छ, कल गर्नुहुन्छ। त्यो बेलामा मैले हजुरलाई सम्झिराखेको हुन्छु, हजुरको नम्बर पनि दिइराखेको हुन्छु। यही प्रसङ्गमा फेरि पनि लामो समय भयो एकचोटि संवाद गरौँ भनेर आज हजुरसँग चाहिँ यसरी जमर्को गरेर जुटेको। अब हजुरसँग कुरा गर्दै जाँदा हजुरको घरमा आज आएर हजुरको साधना कक्षको दर्शन गर्दा चाहिँ मैले नयाँ कुरा के थाहा पाएँ भने हजुर अघोरको पनि अत्यन्तै ठुलो जानकार व्यक्तित्व हुनुहुँदो रहेछ। अघोरको पनि साधनामा हजुरले रुचि राखेर त्यसको अध्ययन गर्नुभएको रहेछ। अब आजको अङ्कलाई हामी दुई भागमा डिभाइड गरौँ सायद, एउटा अघोरको बारेमा, एउटा क्रियाको बारेमा। अब क्रियायोगको त हजुर साधक नै हुनुहुन्छ, त्यसले गर्दा हामी क्रियायोगमा पहिला प्रवेश गरौँ, त्यसपछि अघोरमा पनि जाउँला। अब क्रियाको बारेमा कुरा गर्दा पहिलो कुरा भनेको नै नेपालमा दीक्षा पाइन्छ कि पाइँदैन भन्ने कुरामा चाहिँ धेरैको जिज्ञासा हुने, भारतै जानुपर्ने, विशेष गरेर चाहिँ राँची जानुपर्ने भन्ने कुराहरू जुन छ। अब हजुरले चाहिँ अहिले हजुरका गुरुदेवको कृपाले हजुरले नै नेपालमा दीक्षा दिन सक्ने हजुर हुनुहुन्छ। थोरै क्रियाको चाहिँ त्यो ब्याकग्राउन्डबाट कुरा सुरु गरौँ न त हजुर।
हस्, धन्यवाद। क्रियायोग भन्ने बित्तिकै मान्छेलाई एक खालको जिज्ञासा, एक खालको रुचि भइ नै हाल्छ। किन हुन्छ भनेदेखि क्रियायोग भनेको चाहिँ अत्यन्त उच्च कोटिको साधनाको एउटा पद्धति हो। तर यो कसरी पाइन्छ, के गरी पाइन्छ भनेर जेनरली मान्छेहरूलाई त्यति जानकारी चाहिँ छैन। कि यो जानकारी नहुनुको कारण पनि के हो भनेदेखि यो केवल गुरु शिष्य परम्पराद्वारा मात्रै यो चल्दछ। धेरै मान्छेहरूलाई के लाग्छ भनेदेखि अनलाइनबाट कतै गएर एकैछिन बसेर गुरु मन्त्रद्वारा भन्ने जस्तो चाहिँ लाग्छ। यो चाहिँ मन्त्र दीक्षा होइन, यो चाहिँ अभ्यास दीक्षा हो। यसमा कर्म गर्नै पर्छ। यसको कर्ममा चाहिँ तपाईमा भएका चक्रहरू अनि त्यसपछि प्रणव मन्त्रको साथै प्राणको, यो तिनवटा चिजको कर्म चाहिँ चलाउनुपर्छ शरीरमा। कुन ठाउँमा बसेर, कस्तो आसनमा बसेर, कहाँ कहाँ कसरी कतिपटक मन्त्रको उच्चारण गर्दै कर्म चलाउने भन्ने यसको एउटा विधि छ, पद्धति छ, जुन कुरो अभ्यासबाट मात्रै सम्भव छ। त्यसो भएको हुनाले मान्छेसँग अभ्यास गर्ने समय छैन। त्यो अभ्यासमा गइसकेपछि मान्छेको रुचि घटिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति गाह्रो भएको होला जस्तो लाग्छ। जो जति आउनुभएको छ मबाट र जसले चाहिँ आउनुभयो र अभ्यास गर्नुभयो, आएका मध्येमा नि थोरैले मात्रै त्यसको निरन्तरता, त्यो अभ्यासको निरन्तरता दिनुभएको भन्ने मलाई चाहिँ त्यस्तो अनुभूति छ। त्यो किन त्यस्तो अनुभूति भयो भनेदेखि मान्छेले अरू चिजमा समय दिन सक्छ, हैन, आत्माको विकासमा मान्छेले समय दिन त्यति चाहँदैन, रुचाउँदैन। किन रुचाउँदैन भनेदेखि त्यो वस्तुगत र विषयगत कुरा होइन, त्यो मनोगत कुरा हो। क्रियाको अभ्यासले तपाईमा लिएर आउने परिवर्तन के हो भने मनोकायिक परिवर्तन, रूपान्तरण लिएर आउने हो, हैन। मनद्वारा शरीरमाथि अतिक्रमण गरेर त्यसले रूपान्तरण लिएर आउनु, जसको कारणले तपाईँको शरीर सुसङ्गठित, स्वस्थ हुँदै चेतनाको स्तर चाहिँ अभिवृद्धि गर्छ। यो स्तरमा मान्छेहरूलाई त्यति धेरै रुचि हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको हो। तर यसको अर्थ यो होइन कि नेपालमा उपलब्ध छैन भन्ने चाहिँ होइन। आउनुहोस्, पहिला सत्सङ्ग गर्नुहोस्, बुझ्नुहोस् त्यसको बारेमा। मेरो 2 दिनको त प्रेजेन्टेसनै छ, मैले बनाएको छु क्रियाको सम्बन्धमा।
हजुर।
त्यो प्रेजेन्टेसन म ल्यापटपको माध्यमबाट या चाहिँ प्रोजेक्टरको माध्यमबाट भागवत धाममा देखाउने, बताउने त्यो प्रावधान पनि छ। आउनुहोस्, हेर्नुहोस्, सत्सङ्ग गर्नुहोस्। त्यसपछि तपाईँलाई रुचि लाग्यो भनेदेखि, अझै पनि म गर्छु भन्ने लाग्यो भनेदेखि अनि त्यसको लागि त म सधैँ खुला नै छु। अभ्यास सजिलैसँग प्राप्त हुन्छ, न कुनै पैसा, न कुनै फिस, न कुनै के, न कुनै के, न जात, न धर्म, न लिङ्ग, सबैजनालाई उपलब्ध हुन्छ।
अनि त्यो दीक्षा चाहिँ प्राय त्यो भागवत धाममा नै गरिन्छ होइन?
भागवत धाममा नै दिन्छु। हजुर, भागवत धाममा नै। किनभने त्यो ठाउँ पनि त्यस्तै ठाउँ चाहिँ ठाउँको पनि पवित्रतालाई चाहिँ जोड दिनुपर्छ क्या।
हो त नि।
किन त्यति बेला चाहिँ स्थान पवित्र हुन्छ, अनि जो लिनेवाला छ उसको हृदय पवित्र हुन्छ, दिनेवाला पनि स्थान दिनेवालाको त त्यतिकै भइ नै हाल्छ, त्यो सँगसँगै स्थानले पनि प्रभाव पार्छ। त्यसले गर्दाखेरि चाहिँ त्यही ठाउँबाट मात्रै दिने चाहिँ मैले त्यस्तो प्रावधान राखेको छु। कतिपय चाहिँ विदेशबाट आउनुहुन्छ, समय हुँदैन, के हुँदैन, जापानतिरबाट पनि आउनुभएको थियो। एक दुईजनालाई मैले घरमा पनि त्यस्तो उहाँको एउटा कन्सट्यान्ट टाइम कन्सट्यान्टलाई हेरेर, टाइमको लिमिटेसन्सलाई हेरेर चाहिँ उपलब्ध गराएको थिएँ। तर मलाई चाहिँ त्यो आफैलाई पनि मलाई चित्त बुझिरहेको चाहिँ छैन। त्यसैले गर्दाखेरि अबका सम्पूर्ण कर्महरू चाहिँ भागवत धामबाटै गर्ने भनेर मैले निर्णय गरेको छु।
अहिलेसम्म हाम्रो जति दीक्षित साधकहरू हुनुहुन्छ उहाँहरू भेटिने सँगै एउटा विशेष समयमा या महिनामा एकपल्ट या कुनै समयमा चाहिँ भेटिने, संयुक्त साधना गर्ने त्यस्तो पनि केही छ गरिन्छ?
हुन्छ, संयुक्त साधना हुन्छ। कतिपय चाहिँ भागवत धाममै मेरो रुटिन छ। म मोस्टली चाहिँ नि बुधबार, बिहिबार, शुक्रबार, शनिबार भागवत धाममा हुन्छु। आज विशेष कारणले मात्रै म यहाँ घरमा हुँ, भोलि म जान्छु।
ए
जसले गर्दाखेरि चाहिँ बुधबार, बिहिबार, शुक्रबार, शनिबार चाहिँ प्राय मान्छेहरू आइरहनु भएको हुन्छ। अनि साधनाको बारेमा सोध्ने, मलाई यस्तो भएको छ, यो यसको साधना गरिसकेपछि यो स्थिति भयो मेरो, यो के हो भनेर सोध्ने, अनि साधनाको अभ्यासमा सँगसँगै गर्ने, गुरुसँगै बसेर चाहिँ साधना गर्छु भनेर भन्ने यस्तो मान्छेहरू आइरहनुहुन्छ, गरिरहनुहुन्छ।
जिज्ञासा हुनेलाई एकचोटि फेरि लोकेसन एकचोटि भनिदिनुहोस् न।
यो चाहिँ क्रियायोग तपस्थली, भागवत धाम, शङ्खरापुर नगरपालिका, वडा नम्बर 8, भुल्बु भन्ने ठाउँमा छ। तपाईँहरूले भागवत धाम नेपाल या उज्ज्वल फाउन्डेसन भनेर गुगलमा सर्च गर्नुभयो भने यसले लोकेसन देखाउँछ, भेटिन्छ।
हजुर हजुर, सजिलै भागवत धाम भन्दा भेटिन्छ होइन? हो।
हजुर,
क्रियायोगमा अब हजुर चाहिँ क्रियायोगमा पहिला सुरुमै प्रवेश गर्नुभएको हो कि पहिला अन्य साधनाहरूबाट प्रवेश गर्नुभयो?
यस्तो साधनाकै हकमा चाहिँ मैले धेरै अन्य अभ्यासका साधनाहरू मैले गरिनँ। जेनरली अनुलोम विलोम भास्त्रिकाहरू चाहिँ हल्का आफूले गर्थेँ। मन्त्र साधना चाहिँ मैले गर्थेँ पहिलेदेखि नै। तर अभ्यासको रूपमा चाहिँ क्रियायोगको साधना चाहिँ मैले मेरो गुरुसँगै गएर क्रियाको बारेमा मेरो रुचि बढ्यो। मन्त्र साधना गर्दा गर्दै क्रियाको बारेमा रुचि बढ्यो। रुचि बढिसकेपछि मैले यसको सर्च गर्न थालेँ। अनि बाबाजी र परमहंस योगानन्दको चाहिँ अटोबायोग्राफी पढ्न थालेँ। बाबाजीको पनि किताबहरू छ दुई चारवटा। त्यो हेरिसकेपछि चाहिँ मैले त्यसको कन्टेन्टहरू पब्लिकली मैले पोस्ट गर्न थालेँ। किन पोस्ट गर्न थालेँ भनेदेखि एटलिस्ट त्यसको इन्फर्मेसन कतै न कतै आउला, म कतै जोडिन सकौँला भन्ने त्यो अभिप्रायले मैले त्यसको पोस्टहरू गर्न थालेँ। त्यसै अन्तर्गत चाहिँ म मेरो अहिले जो गुरु हुनुहुन्छ उहाँको सुपुत्रसँग मेरो सम्पर्क भयो।
हजुर।
त्यसपछि सुरुमा चाहिँ मलाई सुपुत्रले मलाई दीक्षित गर्छु भन्नुभएको थियो। मैले चाहिँ होइन, म त गुरुसँग, तपाईँको पिताजीसँग मात्रै दीक्षित हुन्छु भनेर भनिसकेपछि अनि उहाँले नै पिताजीसँग धनञ्जयजी महाराज,
गुरुदेवको नाम हजुरको चाहिँ? अनि धनञ्जयजी महाराजको लाइनेज चाहिँ बताउँदाखेरि कस्तो?
धनञ्जयजी महाराज चाहिँ अब उहाँको लिने चाहिँ धनञ्जयजी महाराजको गुरु हुनुभयो, पतिया बाबा पनि भन्छन्, जसलाई साधु शरण बाबा पनि भन्छन्। पतिया बाबा चाहिँ लोकल नाम हो, उहाँको खास नाम चाहिँ साधु शरण बाबा। अनि उहाँको चाहिँ गुरु मथुरा बाबा, मथुरा बाबाको गुरु चाहिँ श्रीचन्द्र मुखर्जी, श्रीचन्द्र मुखर्जीको गुरु चाहिँ पञ्चानन भट्टाचार्य, पञ्चानन भट्टाचार्यको गुरु चाहिँ लाहिडी महाशय।
ए
भनेपछि महाअवतार बाबाजीबाट महाअवतार बाबाजी 1, लाहिडी महाशय 2, पञ्चानन भट्टाचार्य 3, श्रीचन्द्र मुखर्जी 4, मथुरा बाबा 5, साधु शरण बाबा 6, धनञ्जयजी महाराज 7 र म आइपुग्दा 8औं जेनेरेसनमा चाहिँ हामी चलिरहेछौँ। धनञ्जयजी महाराजका थुप्रै छन् चेलाहरू।
अब हजुरले अघोरको पनि ज्ञान राख्नुहुन्छ, मन्त्र साधना पनि गर्नुभयो, नेपालमा भइसकेपछि ओशोलाई पनि हजुरले राम्रैसँग छाम्नुभयो, पढ्नुभयो, बुझ्नुभयो। क्रियामा के फरक छ अन्य साधनाहरूभन्दा? क्रियाले कसरी काम गर्छ? क्रियाको बारेमा थाहा नभएकाहरूलाई थोरै बताइदिनुहोस् न।
हजुर, क्रियामा चाहिँ विशेषतः तिनवटा कुरा मैले योभन्दा अगाडिको एपिसोडमा पनि मैले बताएँ जस्तो लाग्छ। तिनवटा कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। त्यसको प्रमुख कुरा चाहिँ एउटा हो प्राण, दोस्रो हो मन, तेस्रो हो मन्त्र। यसको अर्थ यो भनेको के हो भनेदेखि यसलाई यहाँ चाहिँ एउटा शरीरको साधना हुन्छ, अर्को मनको साधना हुन्छ, अर्को ब्रह्मको साधना हुन्छ। यसमा सुरुमा आसन भयो, त्यसपछि प्राणकर्म भयो, त्यसपछि प्रणव मन्त्र हुन्छ। आसनद्वारा मुद्रा भयो, आसन भनेको आसनद्वारा शरीरको साधना हुने भयो, प्राणद्वारा मनको साधना हुन्छ।
हो,
प्राणायाम कर्म, प्राणायामहरूद्वारा प्राणका कर्महरू चलाउँदै जाँदाखेरि मन चाहिँ अटोमेटिकली स्थिर हुन्छ।
प्राणायामहरूद्वारा।
त्यो कसरी हुन्छ भनेदेखि तपाईँको मन चञ्चल हुँदा के हुन्छ? प्राण चञ्चल हुन्छ,
हो नि, श्वास बढ्छ मान्छेको।
बढ्छ। अनि अति खुसी हुँदा पनि के हुन्छ? श्वास प्रश्वास बढ्छ।
हो।
त्यसैले तपाईँले बिस्तारै त्यो श्वास प्रश्वासलाई नियन्त्रण गर्दै त्यसलाई हेर्दै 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 प्राणायामको माध्यमबाट त्यसलाई घटाउँदै घटाउँदै लिएर आउनु हो भने जति श्वास प्रश्वासको गति कम हुन्छ त्यति मन चाहिँ बहिर्गामी नभएर अन्तर्मुखी भइदिन्छ। त मन अन्तर्मुखी हुने बित्तिकै मन तपाईँको नियन्त्रणमा आउँछ। अब मनले तपाईँलाई नियन्त्रण गर्न सक्दैन, सञ्चालन गर्न सक्दैन। त्यसो भएको हुनाले प्राणद्वारा मनको नियन्त्रण हुन्छ, हैन? मनको साधना भयो है। त्यसपछि हामीसँग प्रणव मन्त्र हुन्छ ओम, ओमद्वारा ब्रह्मको साधना हुन्छ। त त्यसैले क्रियायोगमा मुद्रा, प्राण र मन्त्र यो तीन चिजले के गर्छ? शरीरको साधना, मनको साधना र ब्रह्मको साधना एकैचोटि गरिदिन्छ, सिमल्टेनियसली एकैचोटि गरिदिन्छ। अनि यो अति इफेक्टिभ छ। किन इफेक्टिभ छ भनेदेखि सुरुमा नै तपाईँको मन जुन चञ्चल छ नि, त्यो मन चञ्चल हुने, आसनमा बसेर मन चञ्चल हुने क्रियालाई तपाईँले नियन्त्रण गर्ने अभ्यास यहाँबाट सुरु हुन्छ। यो अभ्यास सुरु हुने बित्तिकै तपाईँका अरू चिजहरू चाहिँ अटोमेटिकली बिस्तारै तपाईँको नियन्त्रणमा आउँछ। त्यसले गर्दाखेरि यहाँनिर यो अवस्थामा के हुन्छ नि, मनद्वारा शरीरमाथि एक खालको क्रिया भयो, हैन? त्यसैले यसलाई चाहिँ मनोकायिक क्रिया, मनोकायिक क्रियाद्वारा ब्रह्मको उपासना गरिने, त्यस अर्थमा चाहिँ क्रियायोगलाई लिनुपर्छ। अब यो गर्दाखेरि के हुन्छ भनेदेखि क्रियायोगमा अर्को विशेष कुरा
हजुर।
मनुष्यको यो मेरुदण्डमा चाहिँ छवटा चक्र छन् भनेर भनिन्छ।
हो,
अनि सातौं चक्र चाहिँ सहस्रारमा हुन्छ।
हो नि।
ती छवटा चक्रमा प्राणायाम कर्म गर्दाखेरि त्यो चक्रहरूमा हामीले बिस्तारै प्राण सञ्चालन गर्दै प्रणव मन्त्र उच्चारण गर्दै चक्रहरूको हामी भेदन गर्छौँ। चक्रहरूको भेदन हुँदै जान्छ। जब चक्रहरूको भेदन हुँदै जान्छ त्यो तल मूलाधारदेखि तपाईँको आज्ञासम्म एउटा सुराख, एउटा होल, एउटा पुवाल, ढुङ्ग्रो जस्तो हुन्छ। त्यो तपाईँले अनुभूति गर्नुहुन्छ अभ्यास गर्दै जाँदाखेरि। अनि तपाईँले श्वास तान्दाखेरि सरर लाएर माथि जान्छ।
त्यो श्वास सँगसँगै तपाईँले मन लिएर गएर आज्ञामा स्थित गरिदिनुहुन्छ। मन गएर आज्ञा चक्रमा स्थित गरिसकेपछि मन के हुन्छ? मन चाहिँ चञ्चल हुँदैन, स्थिर हुन्छ। जब मन स्थिर हुन्छ, यी सब सम्पूर्ण शरीरका इन्द्रियहरू त मनद्वारा सञ्चालित हुने हो। मनको कमान्डमा नै इन्द्रियहरू चल्ने हुन्। मनै स्थिर भइदिएपछि इन्द्रियहरू त्यत्तिकै अटोमेटिकली शिथिल हुन्छन्, फङ्सनलेस हुन्छन्। अनि तपाईँलाई बाहिरको विचारले तपाईँलाई स्पर्श गर्दैन, छुँदैन। त्यसैले तपाईँ चाहिँ के हुनुहुन्छ, हिलोमाथि भएको कमल जस्तो, हिलो त छ, संसार हिलोमय छ, तपाईँ अनटच हुनुहुन्छ।
हजुरले जुन यो प्रोसेसको कुरा गर्नु भने यो प्रोसेसको कुरा सुन्दाखेरि चाहिँ भटाभट सुरुवात गर्ने बित्तिकै एकैचोटि त्यस्तरी चाहिँ त्यो चक्रहरू भेदन हुँदै जाने हो कि त्यसको लागि लामो समय लाग्छ कि त्यसको लागि फेरि व्यक्ति व्यक्ति अनुसार फरक पर्दो रहेछ कि के हुँदो रहेछ त्यो चाहिँ?
अब यस्तो हो, यो त मैले सुरुमै भने यो क्रियायोग भनेको अभ्यासमाथि निर्भर हुने हो, होइन?
हो।
अभ्यासमाथि निर्भर हुने हुनाले तपाईँले अभ्यास कति गर्नुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ क्या। लामो समय र छोटो समय भन्ने कुरो होइन, तपाईँको अभ्यास
मा चाहिँ फेरि त्वरा कस्तो छ, त्यसको इन्टेन्सिभ कतिको गर्नुभयो?
होइन, अभ्यास कस्तो छ हो, तपाईँले इन्टेन्सिभ कति उ गर्नुभएको छ, अनि त्यो सँगसँगै तपाईँ पवित्रता पनि कति छ, होइन? मनको भावनामा पनि पवित्रता त आउनु पऱ्यो नि त, कर्ममा पनि, सांसारिक कर्ममा पनि।
हो, यसमा थोरै अझ डिटेलमा जानु त, पवित्रताको पनि कुन खालको स्तर हो, कता कताको पवित्रता हो, के के को पवित्रता हो, खानपानमा पनि अरू के के बार्नु पर्ने हो?
अब यसको पवित्रतामा हामीले के भन्छौँ भने हाम्रो तिनवटा, यसको चार पाँचवटा मात्रै कुरालाई ख्याल गऱ्यो भने पुग्छ। जस्तो कि खाँदाखेरि अशुद्ध चिज नखानुहोस्, माछा मासु सकेसम्म नखानुहोस्, किनभने त्यसले तपाईँको गुणलाई तमोवृत्तिमा लिएर जान्छ।
हो,
तमोवृत्तिमा लिएर जाने बित्तिकै तपाईँको साधनामा असर पर्छ।
हो।
मैले खाना हुँदैन भनेको चाहिँ होइन है, नखानुहोस्। खाँदाखेरि तपाईँलाई तमोवृत्तिमा लिएर जान्छ, तमोवृत्तिमा लिएर गएपछि तपाईँको साधना अपुरो रहन्छ। त्यसो भएकोले माछा मासु अभोइड गर्नुहोस्। दोस्रो, फजुलको खर्च नगर्नुहोस्, किनभने हरेक चिजमा मेहनत परेको हुन्छ। त्यो मेहनतलाई एउटा आदर गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। मेहनतलाई रेस्पेक्ट गर्न सकिएन भनेदेखि के हुन्छ भने दुःख बढी हुन्छ, शारीरिक कर्म मानसिक कर्म धेरै गर्नुपर्ने हुन्छ, होइन? त्यसैले तनाव दिन्छ। अनावश्यक खर्च गरेर आउनुभयो, कतै जानुभयो, अनावश्यक खर्च गरेर आउनुभयो भने खर्च त भइसक्यो, खर्च भएर आइसकेपछि तपाईँलाई तनाव हुन्छ, त्यसले पनि तपाईँको साधनामा असर गर्छ। त्यसैले अनावश्यक खर्च नगर्नुहोस्। दोस्रो कुरा, जति पनि स्त्रीहरू छन् उहाँहरूलाई आमा, दिदी, बहिनी, छोरा, छोरी यो भावले हेर्नुहोस्, ताकि तपाईँको मनमा यो दुर्विचार चाहिँ उत्पन्न नहोस्, विकार नआओस्, होइन?
विकार नआओस्।
यस्तै कुराहरू हुन्। यति कुरा तपाईँले राम्रो। अर्को कुरा चाहिँ के भने तपाईँले कुनै पनि कर्म गर्दाखेरि त्यो कर्मले तपाईँलाई फाइदा त होला, तर अर्कालाई हानि हुन्छ भने त्यो पनि नगर्नुहोस्। आफूलाई अर्काको भलाइको लागि आफूलाई हानि हुन्छ भने त्यो पनि नगर्नुहोस्, किनभने त्यसले पनि तपाईँलाई तनाव क्रिएट गर्छ। त्यसले गर्दाखेरि के हुन्छ, तपाईँको साधनामा असर गर्छ। त्यसले गर्दाखेरि कर्म यस्तो गर्नुहोस् जसमा तपाईँको पनि भलाइ छ, अरूको पनि भलाइ छ, होइन? यी चार पाँचवटा कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने तपाईँमा पवित्रता भइहाल्छ, शुद्धता आइहाल्छ। यो शुद्ध अवस्थामा तपाईँले ध्यानमा चाहिँ बस्नुभयो र यो क्रियायोगको कर्म गर्नुभयो भनेदेखि तपाईँ अगाडि बढिहाल्नुहुन्छ। क्रियायोगको कर्म एउटा निश्चित चाहिँ सङ्ख्या छ, होइन? सुरुमा जसले गर्छ उसलाई निश्चित सङ्ख्या चाहिँ हामी दिन्छौँ, यो गर्नु भनेर। त्यसमा पोख्त भएपछि अनि अर्को दिन्छौँ, त्यसमा पनि अलि पर्फेक्सन आएपछि फेरि अर्को दिन्छौँ। त्यसैले गर्दा क्रियाको
क्रियाको कर्महरू चाहिँ पहिलो दीक्षा दोस्रो दीक्षा हुँदै हुँदै बढ्दै जान्छ।
स्टेप एक एक स्टेप गरेर बढाउँदै जाने हो। कतिपय चाहिँ अवस्थामा चाहिँ साधकमा त्यो किसिमको स्थिति देखियो भने एउटा दुईटा तिनवटा पनि दिन सकिन्छ, होइन?
ए
त उसले उसको मनोभाव कस्तो छ, के छ, यी सबै चिजमा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि क्रिया चाहिँ सहज छ, होइन? तर त्यसमा लागेर समय दिएर गर्न चाहिँ मान्छेलाई गाह्रो मान्छन्, गाह्रो हुन्छ।
हजुरको अनुभवमा चाहिँ नेपालमा या भारतमै पनि हजुरका सम्पर्कमा भएका जति पनि क्रियायोगी साथीहरू, हजुरका समकक्षी साथीहरू या जुनियर सिनियर जो हुनुहोला, उहाँहरूको गति चाहिँ कतिको स्पिडमा अगाडि बढेको, कुन खालको गतिमा उहाँहरू अगाडि बढ्नुभयो, या अधोगतिमा जानुभयो कि कस्तो देख्नुहुन्छ त्यो हजुरका कलिग्सहरूको कुरामा चाहिँ, साधक कलिगहरू?
मैले भारतका धेरै साधकहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूको के हुन्छ, गुरुमाथि डिपेन्ड हुनुहुँदो रहेछ। आफूले गर्ने क्रम चाहिँ कम होइन,
कृपामा भर पर्ने।
आफ्नो साधनामा चाहिँ अलिकति कम हुने, तर गुरुको सेवामा चाहिँ एकदमै समर्पित हुने।
ए गुरु सेवा।
गुरु सेवामा त एकदम समर्पित हुने होइन, तर साधना गर्ने क्रममा चाहिँ अलिकति कम देखिने। फेरि गुरुको इच्छा के हुँदो रहेछ भने मेरो सेवा त्यति जरुरत छैन, तर साधनामा चाहिँ लागोस् भन्ने चाहिँ गुरुको भाव हुँदो रहेछ। त्यो खालको चाहिँ मैले भारतमा चाहिँ त्यो देखेँ मैले अलिकति धेरै। नेपालमा चाहिँ सेवाको भाव त एकदम कम छ हेर्नुहोस्, अब त्यो मैले भनिरहनु पर्दैन। नेपालमा सेवाको भाव त्यो गुरु होस्, चाहे गौ होस्, चाहे चाहिँ देवी देवता होस्, मन्दिर होस् होइन, मठ मन्दिर आदि कसैको पनि कसैप्रति पनि मान्छेमा त्यति धेरै ठुलो सेवा भाव चाहिँ मैले देखेको छैन नेपालमा। तर केही मान्छेमा चाहिँ साधना चाहिँ नेपालमा गर्छन्, किनभने यो भूमि चाहिँ
यो अचम्मको प्रसङ्ग के भयो भने गुरु, मैले भारतका चाहिँ केही गुरुहरूले के भन्छन् अरे भन्ने सुनेको चाहिँ भारतका गुरुहरूले चाहिँ नेपालका जस्ता दानीहरू भए, नेपालका जस्ता सेवा गर्नेहरू भए, हाम्रा भारतकाले त सेवै गर्दैनन् भनेर भन्छन् अरे उताका गुरुहरूले चाहिँ।
हजुर
मैले भन्न खोजेको अर्थात् चाहिँ त्यसको के बुझियो भन्दा नेपालीले भारतीय गुरु छ भने चाहिँ सेवाले बढी गर्ने, नेपालमै या नजिकको तीर्थलाई चाहिँ अलि हेला गर्ने त्यस्तो प्रवृत्ति हाम्रो विकास भएको हो कि?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर यसको अर्को पक्ष पनि होला। जस्तो भारतमा हामी गुरुलाई भेट्न जाँदाखेरि त वर्षको एकचोटि जाउँला, दुईचोटि जाउँला होइन, त्यहाँका
अनि त्यो केही पोका पोकी त लिएर गइन्छ।
लिएर गइन्छ होइन। अब त्यहाँका चाहिँ जो शिष्यहरू हुन्छ, सेवकहरू हुन्छ, उहाँ त हर दिन गर्नुपर्ने हुन्छ, त्यो कति सम्भव नभएको पनि हुनसक्छ,
हजुर। अनि इन्डियन गुरुहरूमा नेपालीहरूले बढी गरेको देख्ने इम्प्रेसन पर्या होला।
बढी गरेको देखिन्छ परेको त्यस्तो होला जस्तो लाग्छ मलाई। किनभने हामीले बाहिरबाट यसो हेऱ्यौँ भने नि त्यहाँका मठ मन्दिर आदि इत्यादिमा त्यहाँ चाहिँ लगाएको लगानी, त्यहाँको चाहिँ सजावट होइन, त्यहाँको त्यो दैनिक कसरी चलेको छ, के गरी चलेको छ भन्ने कुरालाई बाहिरबाट यसो अवलोकन गऱ्यौँ भने पनि हामी स्पष्ट हुन सक्छौँ कि त्यहाँ चाहिँ सेवाको भाव चाहिँ बढ्ता छ। हुन त पपुलेसनको कारणले पनि त्यो धेरै भएको होला, त्यो आफ्नो ठाउँमा होला होइन।
हो, पपुलेसन पनि धेरै छ।
तथापि चाहिँ मैले दुई चारवटा ठाउँमा मैले एउटा चाहिँ उहाँ महाराजको चाहिँ मन्दिरमा गएको छु हरिद्वारमा। त्यो हरिद्वारभन्दा तपाईँको 4 किलोमिटर वरबाट जङ्गलमा जानुपर्छ, अफ रोड जानुपर्छ। बिरलै मान्छेहरूले, नेपालबाट गएका मान्छेहरूले त्यहाँ पुग्दैनन्, थाहै पाउँदैनन्, हो थाहै पाउँदैनन्।
थाहै पाउँदैन धेरैले त आउँदैन। के भन्दो रहेछ त्यो ठाउँलाई चाहिँ?
त्यो हरिद्वारभन्दा 4 किलोमिटर वरबाट होइन होइन होइन, लाहाडी महासयको होइन, यो लाहाडी महासयको होइन, उहाँ सीताराम बाबा भन्ने हुनुहुन्छ।
जस हरिद्वारको लाहाडी महासयको आश्रम भन्छ कि के भन्छ? ए सीताराम बाबाको। ए
उहाँको चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ पाण्डवहरूले त्यो ठाउँमा चाहिँ अग्नि प्रज्वलित गरेर होम गरेको ठाउँ हो भनिन्छ। त्यहाँ अहिले पनि त्यो अग्नि चाहिँ नियमित छ। त्यहाँ चाहिँ उहाँको आश्रममा 400-500 वटा गाईहरू छन्। ती गाईको दुध चाहिँ बाछा बाछीले मात्रै खान्छ, दोहेर चाहिँ कसै मान्छेले खाँदैन। किन बाछा बाछीको हक चाहिँ उहाँ महाराजको पालादेखि नै बाछा बाछीको हक खोज्ने अधिकार चाहिँ मनुष्यलाई छैन भनेर त्यो बन्द गरिदिनु भएको छ।
हो हो।
जङ्गलको बिचमा छ, हात्तीहरू लाग्छन्, तथापि त्यहाँ एउटा कुनै गाईलाई चाहिँ अहिलेसम्म नोक्सान पारेको, दुहेको त्यसो चाहिँ देखिँदैन, हात्ती छैन।
कसैले दुहुँदैन। ए हात्तीले नोक्सान गरेको पनि छैन, मान्छेले गाई दोहन गरेर चाहिँ दुध पान पनि गर्दैन।
हो
अनि त्यो आश्रमको के कुरा गर्नु खोज्दै हुनुहुन्थ्यो हजुरले?
ए होइन, त्यहाँ त्यो त्यतिभित्र छ आश्रम होइन, तर उहाँको त्यो समाधि यति धेरै सजाइन्छ, एभ्रिडे सजाइन्छ, हरेक दिन सजाइन्छ, फुलै फुलले सजाइन्छ, अत्यन्त आकर्षक तरिकाले सजाइन्छ। र मैले त्यहाँ गएका मान्छेहरू 4-5, म हरेकचोटि जाँदाखेरि म भेट्छु उहाँहरूलाई, 4-5 जना मान्छेहरू नियमित 10 वर्षदेखि 12 वर्षदेखि नियमित आउनुहुन्छ, हरेक दिन फुलमाला बोकेर
हो त। र हरेक वर्ष जाँदाखेरि भेटिन्छन् ती मान्छेहरू,
भेटिन्छन्। हरेक वर्ष म भेट्छु, हरेक वर्ष भेट्छु।
हामी एक्का दुक्का जाने मान्छेले पनि भेट्ने भनेपछि रेगुलरली उहाँहरू चाहिँ सेवा गरिरहनु भएको छ।
रेगुलर एकदमै एकदम। घरको मेम्बर कोही न कोही आउँछ आउँछ। त्यसो त्यसले गर्दा पनि मैले के देख्छु भने अरू घरहरू अरू चिजहरू बनेको छ, अनि उहाँको चाहिँ गुरु महाराजको जुन समाधि छ त्यो चाहिँ अहिले पनि ढड्डीले बारेको छ, त्यसमा चाहिँ पक्का नबनाउनु भन्ने निर्देशन रहेछ। अरू सबै चिज पक्का छ, राम्रो छ, सुसज्जित छ, गोठहरू टन्नै छन्, तर उहाँको त्यो चाहिँ त्यसरी नै राखिएको छ, माटैको छ।
भनेपछि हजुरले भारतका जो क्रियायोगी साधक साथीहरूको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ साधना गर्नुभन्दा गुरु सेवा बढी गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
हो,
त्यो गुरु सेवाले गर्दा उहाँहरूले साधना उहाँको यसै पनि कृपाबाट, गुरु सेवाको कृपा प्रतापबाट राम्रो भएको छ कि कस्तो छ त्यो कुरा चाहिँ
मैले सुभाष चाहिँ ठ्याक्कै ल्याएर तपाईँको कस्तो भएको छ भनेर मैले सोधेको चाहिँ छैन, होइन, सोध्नु पनि सोधिनँ।
भन्न पनि मिलेन, सोध्न पनि मिलेन। तर पनि साथीहरूको सेयरिङहरूबाट या उहाँहरूको त्यो एउटा अपियरेन्सबाट पनि केही न केही अनुभव गर्न सकिन्छ नि।
तर के होला भनेदेखि यदि केही न केही नभएको भएदेखि निरन्तर त्यसरी सेवामा को लागिरहन्थ्यो होला त, होइन? त्यहाँ एउटा त्यो पनि देखिन्छ नि त, निरन्तर सेवामा लागिरहनु भएको छ उहाँहरू। यो अहिलेदेखिको कुरो होइन, 20औं वर्षदेखि निरन्तर सेवामा हुनुहुन्छ।
त्यही त नि है।
गुरुको हरेक फङ्सनमा चाहिँ उहाँहरू सँगसँगै हिँड्नुहुन्छ भनेपछि पक्कै पनि केही त छ। तर मैले चाहिँ क्रियाको अभ्यासबाट त्यो तपाईँले चाहिँ के उपलब्धि गर्नुभयो भनेर त्यो सोधेको छैन, मतलब त्यो सोध्ने विषय पनि होइन जस्तो लाग्छ, कसैले पनि सोध्न हुँदैन, किनभने त्यो उपलब्धि भनेको व्यक्तिको स्वयंको हुन्छ क्या।
हजुरले हजुरको जुन दीक्षा गुरुको सानिध्य कति समय पाउनुभयो, कतिको सेवा गर्न पाउनुभयो, बस्न पाउनुभयो त्यहाँ? नेपालबाट जाने मान्छे, गृहस्थ मान्छे धेरै बस्न त अवसर मिलेन होला, कस्तो थियो अवस्था?
होइन, यसो छ, अब म सुरुमा गएँ, सुरुमा जाँदाखेरि 7 दिन बसेको हुँ।
हजुर,
त्यसपछि हरेकचोटि जाँदाखेरि हरेक वर्षपछि जाँदै म 4 दिन 5 दिन 4 दिन 5 दिन बस्थेँ गुरुसँग।
त्यो कुन ठाउँमा हो त्यो चाहिँ?
यो चाहिँ भारतको नालन्दा सिलाउ भन्ने ठाउँमा, बिहारमा, पटनाबाट जानुपर्छ।
ए, बिहारमै पर्यो।
अनि त्यसपछि गुरुलाई मैले 2022 होइन 2022मा यहाँ नेपालमा बोलाएर यहाँ पनि क्रियायोग साधना शिविर सञ्चालन गरेँ। त्यो बेलामा पनि म गुरुसँग सानिध्यमै रहेँ। त्यसपछि पनि म पटक पटक जान्थेँ। यसपालि चाहिँ म जान पाइनँ, नत्र भनेदेखि अस्ति उसमा गुरुको उमेर भयो होला अहिले 65 66 जस्तै, त्यस्तै भयो होला।
गुरुको उमेर कहिले कति भयो? जे होस्, हजुरसँग अरू पनि नेपालीहरू त्यस्तो कोही हुनुहुन्थेन?
मसँग जाँदाखेरि चाहिँ मेरो एकजना सालो पर्ने भाइ, मेरो श्रीमतीको भाइ, ऊ चाहिँ गएको त होइन सुरुमा होइन, पछि यहाँ आउँदाखेरि चाहिँ गुरुसँग दीक्षा लिएको हो। मेरो श्रीमतीले पनि लिएकी हुन्, मेरो छोरीले पनि लिएकी हुन्, सानो छोरीले। तर त्यहाँ चाहिँ म जाँदाखेरि चाहिँ म एक्लै गएर लिएको हुँ। अनि म 7 दिनसम्म बसेको हुँ।
अब यो कुरा हजुरलाई चाहिँ दीक्षा दिन सक्नुहुन्छ अहिले होइन, त्यो कुराको अधिकार प्राप्त गर्न त हजुरमा पनि त केही नदेखिकन, हजुरमा पनि केही नभइकन त गुरुले दिनु भएन होला। त्यो दीक्षा दिनको लागि जुन लायक बन्ने क्राइटेरिया हुन्छ त्यो के हुँदो रहेछ, कसरी त्यो सम्भव हुन गयो यो कुरा?
यस्तो हुन्छ, यो क्राइटेरिया भनेर कुनै त्यस्तो पर्टिकुलर यो त्यो फर्म भर्ने एक्जाम दिने भने त्यस्तो केही पनि हुँदैन होइन।
त्यो त्यस्तो त रहेन, होइन होला।
म चाहिँ हरेक पटक जाँदाखेरि मैले सम्पूर्ण क्रियाहरू गुरुलाई अगाडि राखेर मैले देखाउनु पर्ने हुन्छ र गुरुको अगाडि बसेर मैले ध्यान गर्नुपर्ने हुन्छ।
ए, त्यस्तो हुन्छ है।
गुरुले मेरो हरेक चाहिँ स्टेपहरू, हरेक क्रियाका स्टेपहरू, मेरो ध्यानको अवस्थाहरू गुरुले विचार गर्नुहुन्छ, हेर्नुहुन्छ, परीक्षा गर्नुहुन्छ। अनि त्यो परीक्षणमा उत्रिसकेपछि मात्रै ल तैँले अब यसो गर भनेर उहाँले आदेश दिने हो। त्यसो भएको हुनाले
त्यो ए भनेपछि हजुरले पनि त्यसो भए चाहिँ अब हजुरसँग कसैले दीक्षा लियो भने हजुरले मान्नुहोस् प्रेमवश उसलाई दुईटा क्रिया दिनुभयो होइन, ल गरोस् त नि भनेर भने उसले त्यो दुईटा क्रियाको चाहिँ एक्सर्साइज घरमा कति महिना गर्ने हो गरेर अनि हजुरको समक्ष आएर त्यस्तै गरेर फेरि हजुरलाई प्रस्तुत गरेर देखाएर अनि अगाडिको पाउने हो।
हो, त्यो त म त के भन्छु भने हरेक एउटा स्टेप गर्ने बित्तिकै आउनुहोस् देखाउनुहोस्। सुरु म त सुरु मेरो भनाइ नै के हो भने सुरुमा आउनुहोस्, लिनुहोस्, एउटा स्टेप गर्नुहोस्, 10 दिन घरमा गर्नुहोस्, आउनुहोस्, इरर निस्कन्छ निस्कन्छ, किनभने यो अभ्यास हो होइन। यो कुनै पढ्ने चाहिँ नि चाहिँ प्याराग्राफ पढेर कण्ठ बनाएको जस्तो होइन, अभ्यासमा इरर हुन्छ, किनभने यो त इच एन्ड एभ्री स्टेपमा यसको करेक्सन गर्ने धेरै चिजहरू छ होइन। मैले एउटा क्रिया दिँदा पनि त्यो क्रियाको सम्पूर्ण चिजहरू म एकैचोटि दिन सक्दिनँ। किन दिन सक्दिनँ भने त्यो सम्पूर्ण चिजहरू एकैचोटि दिएँ भने उसको क्रिया अगाडि बढ्नै सक्दैन। क्रियाको एउटा क्रिया दिँदा पनि त्यसका इनिसियल स्टेप्सहरू दिन्छु, अनि बिस्तारै त्यो इनिसियल स्टेप्सहरूमा उसको पर्फेक्सन आएपछि त्यसैलाई फेरि घुमाउनु पर्ने, तल माथि दायाँ बायाँ कता मुन्ने त्योसँग ल्याएर के जोड्नु पर्ने त्यो चिजहरू दिँदै गएर चाहिँ मान्छे बल्ल चाहिँ पर्फेक्ट हुन्छ। र फेरि अर्को कुरा के हो भने निरन्तर फेरि त्यसलाई चाहिँ नि प्र्याक्टिस गर्दै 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 गयो भने त्यो आफै पर्फेक्सनमा पनि आउँदै जान्छ। किनभने यो क्रिया भनेको त सबै कुरा तपाईँसँग छ नि, मन पनि तपाईँको हो, प्रणव मन्त्र पनि तपाईँकै हो, होइन? अनि आसन पनि तपाईँको हो, शरीर पनि तपाईँको हो, सम्पूर्ण चिज तपाईँकै हो नि। त्यो तपाईँकै चिजमा तपाईँद्वारा, होइन, तपाईँकै मनद्वारा त्यो सञ्चालित गर्ने हो, अतिक्रमण गर्ने हो त्यो शरीरलाई, होइन? शरीरमाथि चाहिँ त्यो मनलाई क्रियाशील गराउने, अर्थात् मनको वशमा मन अनुसार चाहिँ मनोकायिक भनेपछि मन अनुसार चाहिँ शरीरलाई सञ्चालन गर्ने। त्यो गरेपछि के हुन्छ भने हाम्रो शरीरमा भएका सम्पूर्ण चिजहरू त्यो अटोमेटिकली आफै आफ्नै लयमा आउन पनि थाल्छन्। तर कुरा चाहिँ के हो भनेदेखि अभ्यासले तपाईँले जोडिदिनुपर्छ। अब मलाई अर्को कुरा मैले यहाँ भन्नुपर्छ, मैले कति आफ्नो निरन्तर अभ्यास गरेर 2 वर्षपछि गुरुकोमा जाँदाखेरि गुरुले मलाई भन्थ्यो, ए त मैले त तिमीलाई यो सिकाएकै थिइनँ भनेर भन्नुभएको थियो।
ए
अनि मैले गुरुदेव ऐसा करते करते मेरा निकल गया, ऐसा हो गया भनेर भन्यो। यही साधक का अच्छी साधक का पहिचान यही हो भनेर भन्नुहुन्थ्यो, होइन?
ए
त्यसो भएको हुनाले कतिपय कुराहरू चाहिँ आफै जोडिँदै पनि जोडिँदै जान्छ, जोडिँदै जान्छ, एकदमै सही हुन्छ, एकदमै सही हुन्छ।
गुरुले नसिकाएका कुराहरू पनि जोड्दै जोड्दै जाने, जुन चाहिँ सही नै थियो, फेरि गलत थिएन।
त्यसैले त्यसमा चाहिँ यो क्रियायोगलाई त्यसै राजमार्ग भने होइन क्या। लाहाडी महाशयले क्रियायोगलाई राजमार्ग भनिदिनु भयो, परमहंस योगानन्दले पनि क्रियायोगलाई राजमार्ग भनिदिनु भयो। किन राजमार्ग भनिदिनु भने तपाईँले गर्दै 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 जाँदाखेरि त्यो अटोमेटिक त्यसले आफ्नो स्थिति बनाउँदै लिएर गइहाल्छ। तर मात्रै कुरा के भने तपाईँले निरन्तरता दिनु पर्यो, लाग्नु पर्यो। त्यसको लागि हामीमा निरन्तरताको अभाव छ, होइन? फेरि क्रिया के छ भनेदेखि तपाईँले सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई गाह्रो लाग्छ, बसेर सुरु गरिसकेपछि तपाईँलाई छोड्नु मन लाग्दैन। फेरि त्यसको अर्को बेनिफिट पनि छ। यदि तपाईँमा भाव छ भने भाव हुँदा हुँदै पनि गर्छु भन्दा भन्दै पनि सुरु गर्न बस्नुभन्दा अगाडि चाहिँ तपाईँले भन्ने भए पनि, तर बसिसकेपछि सुरु गरिसकेपछि त्यो अटोमेटिक लयमा आउँछ, अटोमेटिक हुँदै जान्छ, तपाईँलाई छोड्नु मन लाग्दैन। यसो हेर्दाखेरि चाहिँ कसरी त्यस्तो होला र भनेर भन्ने जस्तो लाग्न सक्छ मान्छेलाई, तर यो मेरो आफ्नो जीवनको एकदम ज्वलन्त उदाहरण हो, त्यो अनुभूति मैले गरेको छु। त्यति मात्र होइन, तपाईँले यसलाई निरन्तरता दिनुभयो भनेदेखि
हजुर
तपाईँसँग भएका जति पनि जिज्ञासाहरू छन् नि, ती अनुत्तरित जिज्ञासाहरूको उत्तर तपाईँ सजिलैसँग प्राप्त हुँदै जान्छ।
हजुर। ए
यसको उत्तर के हो भनेर तपाईँले सोध्ने होइन, होइन? तर तपाईँमा एउटा जिज्ञासा त छ नि त, यो भनेको के होला भन्ने तपाईँमा लागिरहन्छ नि।
छ।
त्यो लागिरहेको यदि छ भनेदेखि तपाईँको क्रियाको अभ्यास तपाईँले निरन्तर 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 गर्दै जानुभयो भने तपाईँले नसोचेको बेलामा, तपाईँले नचाहेको बेलामा अथवा तपाईँले कुनै प्रसङ्ग ननिस्किकन पनि त्यसको उत्तर फ्याट्ट तपाईँमा आइदिन्छ। त्यो क्रियाको प्रभाव त्यो। शरीर सन्तुलन, शरीर स्वस्थ राख्ने यो त साधारण कुरा हो। हो, यही हो विद्या भनेको, ज्ञान भनेको यही हो है। जति पनि अनुत्तरित जुन छ तपाईँमा, तपाईँले जसको चाहिँ उत्तर पाउनु भएको छ त्यो तपाईँसँग छँदैछ नि। तपाईँसँग अनुत्तरित जुन प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर पाउनु भनेको त्यही हो ज्ञान भनेको, त्यही हो विद्या भनेको। त्योभन्दा अर्को ज्ञान के हुनसक्छ? त्यसैले क्रियायोगीहरूले शास्त्र भनेर केलाई भन्छन् भनेदेखि तपाईँको अभ्यासमा जे जति कुराहरू अभ्यासको क्रममा आउँछ या अभ्यास गर्दा गर्दै, ध्यान गर्दा गर्दै, साधना गर्दा गर्दै जे जति चिज तपाईँमा फुर्दै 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 आउँछ नि, त्यो चाहिँ तपाईँको वास्तविक शास्त्र हो। त्यो अरू जुन शास्त्रहरू हामीले पढ्छौँ त्यसलाई त शास्त्र त हो, त्यो कसले भनेदेखि हामीभन्दा धेरै अगाडिकाले रियलाइज गरेका, उहाँहरूले अनुभूति गरेका कुराहरू हुन् नि त।
तपाईँले अनुभूति गरेको कुरा त होइन, मैले अनुभूति गरेको कुरा त होइन। त्यसैले त्यो हाम्रो लागि गाइडलाइन्स हुनसक्छ। यति कुरा भनिरहँदाखेरि यो अलिकति नास्तिक होला अथवा शास्त्र चाहिँ नमान्ने खालको रहेछ भन्ने त्यो एउटा मान्छेको सोचाइमा पनि आउन सक्छ, कसैले भन्न सक्छन्। तर मलाई लागेको कुरा के हो भने शास्त्र त्यही हो जुन तपाईँले आफ्नो ध्यानमा तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँको अनुभूतिमा आउँछ। त्यो तपाईँको आफ्नो शास्त्र हो, तपाईँको लागि हो। अरू चिजहरू चाहिँ तपाईँको लागि रेफरेन्स हो, गाइडलाइन्स हो।
अस्ति मैले एकजना सुफी साधकसँग अन्तर्वार्ता गर्दै थिएँ। सुफी साधनामा पनि एउटा विशेष खालको पात्र हुँदो रहेछ। त्यो पात्र चाहिँ साधकहरूको साधनाको बाटोमा उसलाई गाइड गर्न, उसलाई बाटो देखाउन आउँदो रहेछ। त्यति बेला कुरा गर्दाखेरि महाअवतार बाबाको प्रसङ्ग हामीले लिएर आएका थियौँ। महाअवतार बाबाको पनि जन्म भएको, मातापिता भएको कुनै त्यस्तो हिस्ट्री त हामी भेट्दैनौँ, न यो हामीले यहाँ अगाडि राखेको चित्र नै ओरिजिनल चित्र हो भन्ने यो पनि अनुमान हो। त्यस्तै जस्तो त्यहाँ सुफीहरूको साधनामा पनि त्यस्तो एउटा चाहिँ एउटा अलौकिक पुरुष चाहिँ आउँदा रहेछन्, जुन पुरुषले चाहिँ उसलाई साथ सहयोग गर्दा रहेछन्। यो प्रसङ्गमा चाहिँ महाअवतार बाबाको जुन हुनु छ, उहाँको वजुद छ, अब चित्र त यसरी अब छरपष्ट सारा संसारभरि छाइसक्यो, यही चित्र नै बढी छाइसक्यो। अब हजुरको अनुभूतिमा चाहिँ कस्तो भयो, हजुरको भेट कसरी भयो, हजुरको महाअवतारसँग यदि भेट भएको, भेट भए पनि भयो, क्रियायोगीहरूले प्राय भेट पाउनुहुन्छ, उहाँको दर्शन पाउनुहुन्छ भने हजुरले भेट्दा यो चित्रभन्दा पृथक पाउनुभयो कि कस्तो रह्यो हजुरको चाहिँ?
यो भित्र प्रवेश गर्नुभन्दा अगाडि म अर्को एउटा प्रसङ्ग बताउँछु है।
Please please please.
तपाईँले चिन्नुहुन्छ सुधा रिमाल, होइन?
सुधारी मालज्यू, हजुर अवश्य पनि
सुधा रिमाल भाउजू लास्ट इयर यहाँ आउनुभएको थियो, होइन?
हो।
अनि हामी सबैजना घरमै थियौँ। अनि भाउजूले चाहिँ मलाई के भन्नुहुन्थ्यो, बाबु मैले सपनामा यसरी चाहिँ महाअवतार बाबाजीलाई देखेको थिएँ, भर्खरको यङ हुनुहुन्थ्यो, लट्ठी टेक्नु भएको थियो, मैले त त्यस्तो पो देखेको थिएँ भनेर भन्नुभयो भाउजूले। त्यति बेला चाहिँ भाउजू पहिलो दिनै जस्तो लाग्छ मलाई त्यो चाहिँ यो कोठाभित्र बस्नु भएको थिएन। अनि मैले मेरो सानो छोरीले चाहिँ नानु आन्टीलाई लिएर तल गएर चाहिँ बाबाजीको दर्शन गराएर आऊ भनेर भने। अनि आएपछि यहाँ तल लिएर आएर भगवान्को त्यो महाअवतार बाबाजीको त्यो तस्बिर चाहिँ देखाएपछि उहाँ चाहिँ यहीँ नै थचक्कै बस्नुभयो। आङ सबै श्रृङ्गाएर यस्तो भएर यहीँ थचक्कै बस्नुभएछ। अनि एकछिनपछि माथि जानुभयो। म चाहिँ माथि नै थिएँ, माथि मेरो साधना गर्ने कोठामै थिएँ। अनि त्यसपछि उहाँले के भन्नुभएको थियो भनेदेखि, कसरी यस्तो भयो, जे मैले देखेको थिएँ त्यो फोटो यहाँ कसरी छ बाबु भन्नुहुन्थ्यो है। यो मैले के प्रसङ्गमा लिएर आएको भने हजुरले चाहिँ कसरी देख्नुभयो भनेर भन्नुभयो नि, जुन कुरा उहाँले सपनामा देख्नु भएको थियो त्यो चिज मेरोमा अलरेडी आएर बसेको थियो। यो तस्बिर देख्नु भएको रहेछ, होइन?
यो तस्बिर त्यही त स्टेफेन
यो उसले 2019मा
स्टर्गेस भन्नेले चाहिँ 19मा बनाउनु भएको रहेछ यो चित्र।
हो है।
हो त नि।
यो एउटा यो मैले त्यसोमा ठ्याक्कै लगाएर जोडिदिएँ होइन। अब मेरो अनुभूतिको कुरा गर्नुहुन्छ भनेदेखि म पनि 2019मै हो, प्रयागराजको अर्धकुम्भमा गएको थिएँ। अर्धकुम्भमा जाँदाखेरि चाहिँ यो अघोरी परम्पराको जुन शिवराम, उहाँलाई पनि तपाईँले चिन्नुहुन्छ। शिवरामजीले चाहिँ यहाँबाट गोरखपुर पुगेपछि उज्जवलजी हामी बनारस जाउँ, पडाउ आश्रममा जाउँ भनेर भन्नुभयो। पडाउ आश्रम भनेको अघोरेश्वर भगवान् रामको आश्रम जाउँ भनेर भन्नुभयो। हुन्छ भनेर हामी त्यहाँ गयौँ। अघोरेश्वर भगवान् राम त हुनुहुन्थेन, उहाँ त परमधाम भइसक्नु भएको थियो, अर्को हुनुहुन्छ अहिले, उहाँको नाम चाहिँ साम्भव राम भन्ने हुनुहुन्छ, त्यो आश्रमको अहिले पीठाधीश।
अनि त्यहाँ पुग्यो। त्यहाँ पुगिसकेपछि भोलि त्यो हामी बिहान पुग्यौँ, बेलुकी चाहिँ हामी प्रयागराज फर्किने हाम्रो प्रोग्राम थियो। अनि त्यसपछि 10 बजेतिर मसँग मेरो भाइ र भाइको साथी अनि शिवराम, हामी चारजना थियौँ, शिवराम बाबा चारजना थियौँ। चारजना भएर चाहिँ 64 घाटबाट लाहाडी महाशयको त्यहाँभित्र चाहिँ म गएँ, सबैजना गयौँ। त्यहाँ त लाहाडी महाशयको आफ्नै घर छ, उहाँको घर चाहिँ गुरु पूर्णिमा मात्रै खुल्छ। अर्को जुन ठाउँमा समाधि छ त्यो चाहिँ उहाँको नातिले बनाउनु भएको घर हो, छोरा नातिको घर हो, सत्यचरण लाहिडी महाशयको चाहिँ घर हो त्यो चाहिँ। त्यहाँ चाहिँ लाहाडी महाशयको समाधि छ र महाअवतार बाबाजीको पनि त्यहाँ एउटा मूर्ति छ। त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि ढिलो भइसकेको रहेछ, बेलुकी आउनुहोस् भनेर भने। हामी बेलुकी गयौँ। बेलुकी गएपछि दर्शन गऱ्यौँ बाबाजीको। मेरो प्रयागराज जानुको एउटै मात्रै उद्देश्य के थियो भने म महाअवतार बाबाजीलाई भेट्छु भन्ने थियो, मेरो अरू कुनै उद्देश्य थिएन। मलाई नुहाउने कुरा पनि मेरो उसमा थिएन, प्रायोरिटीमा थिएन। बाबाजीलाई भेट्नु छ, त्यही उद्देश्य राखेर गएको। अब त्यहाँ मैले बनारसमा बाबाजीको त्यो स्ट्याचु पाएपछि त त्यहाँ चाहिँ मैले अँगालो मार्ने, छुने, यो गर्ने त्यो गर्ने धेरै कुरा गरेर फोटोहरू खिचेँ। त्यसपछि ध्यान पनि गरेँ धेर थोर। त्यसपछि निस्क्यौँ हामी। अनि बेलुकी हामी प्रयागराज आयौँ। त्यो लाहाडी महाशयको त्यो घरबाट निस्किँदाखेरि, त्यो समाधिबाट निस्किँदाखेरि बाटोमा चाहिँ हामीले सम्पूर्णानन्द विश्वविद्यालयका केही नेपाली केटाहरूलाई भेटेका थियौँ, विद्यार्थीहरूलाई। अनि उनीहरूसँग पनि फोटो खिच्यौँ, भित्र पनि फोटो खिच्यौँ। अब अहिलेको जमानामा सबैसँग मोबाइल हुन्छ, फोटो नखिच्ने को हुन्छ र? त्यो पनि फेरि मैले बाबाजीको दर्शन उसमा पाएको होइन, बाबाजीको स्ट्याचु, अब लाहाडी महाशयको समाधि त्यहाँ पाएको। बाबा एकदम तीव्र ऊ थियो, प्यास थियो। त्यसपछि हामी प्रयागराज गयौँ। प्रयागराज गइसकेपछि त्यहाँ मेरो चाहिँ एउटै मात्रै अब्जेक्टिभ, बाबाजीलाई दर्शन गर्ने, बाबाजीलाई भेट्ने। मेरो भाइहरूको त्यस्तो होइन। अब शिवराम बाबा पनि उहाँ अघोर सम्प्रदायको, उहाँको पनि आफ्नै कुरा हुन्छ। अनि मैले चाहिँ एकदमै डिस्टर्ब फिल गरेको थिएँ कि म चाहिँ गङ्गा किनार डुल्न चाहन्थेँ र साधुलाई भेट्न चाहन्थेँ। उहाँहरूको चाहिँ अब अरू चिजहरू हेर्ने कुराहरू थियो। अनि मैले 2-3 दिन भइसकेपछि मैले भगवान्सँग प्रार्थना गरेँ, बाबाजीसँग प्रार्थना गरेँ, भगवान् मलाई यो बाटो ठिक छैन, यसरी मैले दर्शन पाउँदिनँ, मलाई थाहा छ, मैले त यिनीहरूसँग छुटकारा मैले दिलाउनु पऱ्यो भनेर प्रार्थना गरेँ। अघिल्लो दिन मैले प्रार्थना गरेको थिएँ, बेलुकी दिनभरि डुलेर आएपछि बेलुकी प्रार्थना गरेको थिएँ। भोलिपल्ट मेरो भाइहरूको फोन आयो कानपुरबाट, उनीहरू कानपुर जानुपर्ने भयो। भाइ र भाइको साथी उनीहरू चाहिँ कानपुर जाने भए, मलाई जाउँ भनेर भन्थे। मैले चाहिँ मानिनँ, तिमीहरू जाऊ, म चाहिँ 2-4 दिन यहीँ बस्छु भनेर भने। कर गरेँ, मैले मानिनँ। र अनि उनीहरू दुईजना जाने भएपछि मसँग त शिवराम बाबा मात्रै हुने हुनुभयो। शिवराम बाबालाई के मेरो भाइले के भनेछ भनेदेखि दाइले चाहिँ नछोड्नु है भनेर गएको रहेछ उसले। अनि शिवराम बाबा र म भए पनि फेरि कुरो त आफ्नो आफ्नो छँदैछ होइन। मैले भने अर्को दिन चाहिँ मैले फेरि प्रार्थना गरेँ, अब यो पनि, यो एउटा पनि ठिक छैन है, म त एक्लै हुनुपर्छ, यसले पनि मलाई त बाधा दिन्छ नै भनेर भने बेलुकी बिहान प्रार्थना गरेको बेलुकी उहाँको गुरु हजुरले चिन्नुहुन्छ मङ्गलधन राम बाबाको फोन आयो, उज्ज्वल बाबु कहाँ हुनुहुन्छ भन्नु, हामी प्रयागराजमा छौँ।
हजुर।
ओहो ल ढाँड खोलामा पठाउनु पर्ने शिवराम बाबालाई, के गर्ने भने हुन्छ भइहाल्छ नि भनेर त्यही दिन बेलुकी ठ्याक्कै त्यो पोको सोको पारेर झोला बोकेर लिएर गएर टिकट काटेर उहाँलाई पठाएँ। उहाँलाई पठाएपछि म त्यहाँ घुम्न थालेँ। अब मेरो दिनचर्या चाहिँ के भने बिहान उठ्यो, गङ्गा स्नान गऱ्यो र त्यसपछि गङ्गाको किनार किनारै डुल्ने, साधुहरूलाई भेट्ने, यही नै क्रम थियो
बस्न चाहिँ कहाँ बस्नुभयो? त्यही पाण्डालहरूमै?
पण्डालहरूमै। अनि त्यसपछि गएर के हो भने एक दिन 4:30-5 बजीतिरको कुरा थियो, साँझ पख गङ्गा किनारमै थिएँ म। अर्को एकजना चाहिँ बुढा मान्छे आएर नुहाउन भनेर गए, साँझको स्नान गर्न भनेर जानुभयो। अनि यहाँ चाहिँ पानी रहन्छ भनेर भन्नुभयो। मैले अलिकति पर जानुहोस् न भनेर भने, उहाँ अलिक पर जानुभयो, त्यहाँ पनि पानी कम्ती नै थियो। अनि पानी कम्ती थियो भन्नाले त्यो ब्यारियर लगाएको हुन्छ नि, त्यो ब्यारियरभन्दा उता जान पाइँदैन, ब्यारियर लगाएको भित्रमा चाहिँ पानी कम थियो।
हो, पाइँदैन।
स्नान गर्नुभयो, त्यसपछि आएपछि कहाँ मलाई सोध्नुभयो कहाँबाट आउनुभयो भनेर, म नेपालबाट काठमाडौँबाट भनेको। उहाँले चाहिँ नि उहाँ पनि सर्लाहीको हुनुहुँदो रहेछ। 25 वर्षदेखि लगातार जानुभएको रहेछ क्या होइन। 25 वर्ष उहाँको चाहिँ के रहेछ, कुम्भ मात्र नभएर हरेक उसमा चाहिँ हरेक माघी स्नान हुन्छ नि, मकर स्नान, मकर स्नानमा चाहिँ प्रयागै जाने गर्नुभएको रहेछ।
ए।
अनि उहाँको गुरु चाहिँ प्रयागानन्दजी महाराज भन्ने हुनुहुँदो रहेछ। उहाँ त्यही आश्रममा पण्डाल लिएर बस्नुभएको रहेछ। अनि कुरा गर्न थाल्नुभयो, कुरा गर्न थाल्नुभयो, कुरा गर्न थाल्दा थाल्दै एकजना भर्खरको युवक, मैले त्यति बेला गेस गरेको 17-18 वर्षको, मेरो गेस त्यति बेला मैले गेस गरेको 17-18 वर्षको युवक चाहिँ तल पनि धोती लगाएको छ गेरुको, यो पनि लगाएको छ, कालो कालो मान्छे होइन। अनि यो कपाल पनि सर्लक्क लाएर गेरुले उ गरेको, उताबाट नाङ्गो खुट्टा पनि आइरहेको देखेँ। अनि नजिक आएपछि म आउनुहोस् बस्नुहोस् भन्नु भने मैले, यो बैठे महाराज भन्नु भने, यसो टुक्रुक्क लाएर बस्नुभयो। मेरो इच्छा चाहिँ के छ भने म त्यो भर्खर आएको युवासँग 17-18 वर्षको, मलाई त एकदम कौतूहलै थियो क्या, 17-18 वर्षको, त्यो अरू केही भएर हेर्नुहोस् भर्खरको युवा भनेर कौतूहल भएर म कुरा गर्न चाहन्थेँ। तर यता त्यो वृद्ध मान्छे 92 वर्षको हुनुहुन्थ्यो मैले भेट्दा, उहाँ 92 वर्षको मान्छे 25 वर्षदेखि स्नान गर्न गएको, उहाँ मसँग बोलिरहनु भएको छ, मैले उहाँलाई छोडेर यतातिर कुरा गर्दा पनि उहाँलाई डिसरेस्पेक्ट गरे जस्तो हुने भयो नि त होइन।
हो हो।
मैले त्यो चाहिनँ फेरि, त्यो मलाई एउटा बन्देज भयो। अनि उहाँको कुरा फेरि नन स्टप, अब के भने उहाँको कुरा सुन्दा सुन्दै उहाँ चाहिँ उठेर जानुभयो। फर्केर यसो हेर्ने देखिनँ, गइसकेपछि फर्केर यसो हेर्ने देखिनँ। त्यति बेलासम्म मलाई कुनै किसिमको केही छैन। आएँ आस, अब जुन ठाउँमा म बस्थेँ, जुन पण्डालमा बस्थेँ, अब त म एक्लै छु, तल पराल ओछ्या छ, पराल माथि एउटा म्याट छ, अनि त्यसपछि दुईवटा त्यो राडी छ, राडी तानेर यसो यसो पल्टिएर राडी तानेर यसो मात्रै गरेको थिएँ, यति मात्रै भएको छ, पल्ट्यो टाउको पनि तल गइसकेको छैन, यति मात्रै भएको छ। त्यहाँनिर ब्लड चाहिँ पिक्चर आयो होइन, पण्डालभित्रै के, पण्डालभित्र आवाज के आयो भनेदेखि म आएको थिएँ तैँले चिनिनस् भनेर भन्ने भयो है।
ओहो।
त्यो आवाज आयो। त्यो आवाज आइसकेपछि अफरे कस्तो मलाई एकदमै गिल्टी पनि फिल भयो, के पनि फिल भयो इमिडिएट के, मैले त यस्तो भयो भनेर मलाई गिल्टी पनि फिल भयो। तर एकैछिनपछि मलाई के भयो भनेदेखि मेरो साधना पुगेर रहन्छ अझै होइन, मलाई त्यो चाहिँ मेरो साधना चाहिँ अझै पुगेर रहन्छ। अर्थात् मेरो प्यास चाहिँ जुन बाबाजीलाई भेट्ने जुन तीव्र चाहना छ नि, त्यो तीव्रता चाहिँ अझै कम रहेछ भन्ने मलाई महसुस भयो। त्यसपछि त मलाई त्यहाँ बस्न मन लागेन, सकियो मेरो मकसद होइन। 12 दिन यस्तै कति भएको थियो, प्रयागराज गएको 12औँ दिन भएको थियो जस्तो लाग्छ।
हो।
त्यसपछि म फर्केँ, फर्केर आएँ। फर्केर आएपछि भाइ त्यति बेला भैरवा थियो, अनि दाजुभाइ त्यहाँबाट सँगै आइयो, भैरवसँग बसमा आएँ प्रयागराजबाट, त्यहाँबाट दाजुभाइसँगै आइयो। अनि एक दिन चाहिँ छोरीको अफिसमा बसेर ल फोटोहरू चाहिँ हेरौँ भएर भनेर दाजुभाइ चाहिँ फोटो हेर्दै थियौँ। सबै ठाउँको फोटो छ है। बनारसमा जुन मैले भने नि अगाडि, बनारसमा त्यो लाहाडी महाशयको घरभित्र पसेर खिचेका कुनै पनि फोटो छैनन्, मेरो मोबाइलमा छैन। अनि भाइले भन्यो हजुरले डिलिट गर्छ होला भन्यो। होइन बाबु मैले गरेको छैन भन्यो भने मेरोमा छ पक्ष्यो भन्यो। उसले खोल्यो, उसकोमा पनि छैन।
ओहो।
त्यसपछि उसले के गर्यो भनेदेखि उसको साथी भैरव भन्यो, ऊ पनि फेरि ऊ पनि खिचिहाल्नुपर्ने मान्छे, फोटो खिचिहाल्नुपर्ने मान्छे। अनि उसलाई फोन गर्यो, ल तपाईँले त्यहाँ फोन गर्नुभएको छ कि केशवजी, तपाईँले त्यहाँ फोटो खिच्नु भएको छ कि छैन भन्नु भने खिचेको छु, ल पठाउनुहोस् त भन्नु। त्यो फोटो उसले फोटो त पठाए सबै, म सबै पठाइदिन्छु भनेर भने पहिला सबै पठाएँ, उनले पठाएकोमा छैन। नभएपछि अनि त्यो दिनको यो भनेर भनेपछि उहाँले पनि खोज्नुभयो, त्यो भाइले पनि खोज्यो सबै, उहाँको पनि छैन होइन। अब त्यसपछि भने अब नखोज बाबु भन्नु भने मैले होइन, अब नखोज बाबु भन्नु भने अब मलाई के अनुभूति भयो त्यति बेला, मलाई के अनुभूति भने मैले त्यो स्ट्याचु सम्झेर खिचेको थिएँ होइन र, बट he was there के, उहाँ चाहिँ त्यहाँ स्ट्याचु नभएर उहाँ चाहिँ रियल प्रेजेन्स भएर मलाई चाहिँ त्यो स्पर्श दिइरहनु भएको थियो।
हालाकि त्यो स्ट्याचु अहिले पनि त्यहाँ छ।
अहिले पनि छ नि, त्योभन्दा अगाडि पनि त्यो स्ट्याचु मैले नदेखेको होइन, फोटोहरूमा आउँछ।
हो।
तपाईँले एउटा पछाडि चाहिँ नि कैलाशको चित्र भएको सेतो सिंहमरमरको फोटो आउँछ, देख्नु भएको छ कतै बाबाजीको पोस्टहरूमा?
सायद होला।
त्यो फोटो त्यहीँको, त्यही भित्रको। अनि अब त्यो फोटो छैन, हेर्नुहोस्। अब रह्यो कुरा के भनेदेखि अब मलाई के अनुभूति भने होइन, अरे त्यो परमात्माको फोटो खिच्न सकिन्छ? खिचेर खिचिने चिज हो होइन नि। मैले त गलत काम गरिरहेको रहेछु। अर्थात् परमात्माले त्यहाँ
त्यहाँभित्र गएर त ऊर्जालाई पिएर बस्नु पर्थ्यो।
बस्नु पर्थ्यो, अर्थात् परमात्माले त्यहाँ हेर म तैँसँग छु भनेर मलाई यो अनुभूति दिनुभएको हो नि, होइन? भनेपछि अब चाहिँ फोटो नहेर पनि भने। त्यसपछि अब हामी त्यसपछि धेरै पटक हामी गयौँ होइन, वास्तवमा त्यहाँ जान्छौँ, तर हामी हाम्रो परिवार कसैले पनि फोटो खिच्दैन, त्यहाँको फोटो चाहिँ अब हामी खिच्दैनौँ। त्यो दिनदेखि अब यो फोटो नखिच्नु भने हामी कसैले पनि खिच्दैनौँ। अनि अब अर्को चाहिँ म यता फेरि प्रयागमा किन लिएर आएर जोड्न चाहन्छु भनेदेखि
प्लिज प्लिज।
हामी परमहंस योगानन्दको यो अटोबायोग्राफी पढ्दाखेरि हामीले के पाउँछौँ भनेदेखि बाबाजीको उमेर जहिले पनि 25, 24, 25 वर्षको भनेर पाउँछौँ होइन, त्यो पढेका छौँ नि त।
हो।
भनेपछि त्यो बेलामा मैले मेरो 17 वर्ष 18 वर्षको अनुमान र 22, 23 वर्ष 24 वर्षको युवाको त्यो डिफ्रेन्स ठ्याक्कै लाएर छुट्याउन सकिन्छ र?
सकिँदैन, अलमोस्ट उस्तै उस्तै हुन्छ।
सकिँदैन नि, अलमोस्ट उस्तै उस्तै हुन्छ। हेर्नुहोस् है, त्यो उमेरले पनि त्यहाँनिर उ गराएको छ। र अर्को एउटा चाहिँ मेरो एकदमै ऊ चाहिँ के थियो भने, अठोट चाहिँ मेरो के थियो भने म बाबाजीले समात्छु भन्ने थियो होइन।
ए अँ।
त्यसको ऊ चाहिँ के थियो भने 24-25 वर्षको उमेरको मान्छे जसको केस चाहिँ रातो छ, ताम्रो वर्णको छ, किनभने योगीको आत्मकथामा परमहंस योगानन्दजीले के भनेर लेख्नु भएको छ भनेदेखि महाअवतार बाबाजीको केस चाहिँ ताम्रो वर्णको छ भनेर लेख्नु भएको छ है।
ए।
म त्यो चाहिँ मेरो दिमागमा थियो कि 25-30 वर्षको, 24-25 वर्षको हाराहारीको युवा सन्त जसको केस ताम्रो वर्णको छ, म चाहिँ समाउँछु, च्याप्पै समाउँछु। त्यो चाहिँ मेरो एकदम दृढ सङ्कल्प थियो होइन। अब त्यहाँ आउँदाखेरि कसरी आउनुभयो, मैले सुरुमै भने नि, यहाँदेखि पुरै एउटै कुनै केस पनि देखाएको छैन, गेरुले बाँधेको छ, फेटा लगा जस्तै के, फेटा पनि होइन यस्तो खालको लगाउँछ। हाम्रो यता महिलाहरूले चाहिँ त्यो नाथो कि के भन्नुहुन्छ नि, हो त्यस्तो खालको भनेर पुरै हो शिरडी साई बाबाको हो त्यो केस चाहिँ सर्लक्कै ढाकेको छ।
साई बाबाले जस्तै गरेर, शिरडी साई बाबाले जस्तै।
त्यहाँनिर मलाई चाहिँ छल्नु भएको छ कि यसले समाउँछ भनेर होइन, त्यो केस पक्कै पनि ताम्रो वर्णको हुनुपर्छ, त्यो यसले समाउँछ भनेर उहाँले पुरै छोपेर आउनुभएको। त्योभन्दा अर्को अनुभूति, अर्को साक्षात्कार मलाई अरू चाहिएन क्या। र अहिले पनि म के भन्छु भने अब मलाई चाहिएन, मेरो विश्वासमा कहिले कमी नै छैन, कमी हुने ठाउँ नै छैन, कमी हुँदा पनि हुँदैन।
हो।
अब मलाई फेरि किन विश्वास दिलाउन आइरहनु पर्यो? प्रभु बाबाजी अब चाहिँ अरूहरूलाई दर्शन दिनुहोस् है, जो चाहन्छन् उनीहरूलाई चाहिँ दर्शन दिनुहोस्, मलाई त पुगेको छ।
हो।
म चाहिँ मेरो अनुभूति चाहिँ यस्तो छ बाबाजीसँग।
हो। अनि हाम्रो यहाँ भागवत धाममा पनि हामीले महाअवतार बाबालाई स्थापित गरेका छौँ अहिले। त्यहाँ महाअवतार बाबाको मूर्ति बनाएर लिएर आएर स्थापित गर्दाको केही त्यस्तो केही भयो त्यहाँ?
मैले त त्यस्तो केही अनुभूति गरेको छैन है, एकदम म चाहिँ एकदमै इमान्दारिताका साथ बोल्नुपर्छ भन्छु म। दुईजना जतिले के भन्नुभयो भने एकजनाले यस्तै के भन्नुभयो, एकजनाले भनेको त मैले त्यति याद स्मरणमा रहेन अहिले। एकजनाले के भन्नुभएको छ भनेदेखि म भित्र पस्दाखेरि त आँखा झिम्काउनु भयो भनेर भन्नु। त्यो चाहिँ कौशलटारको मान्छे एकजना महिलाले भन्नुभयो, यो मूर्तिले त मलाई आँखा झिम्कायो भनेर त्यो भन्नुभएको चाहिँ मैले मेरै अगाडि भन्नुभयो, त्यो चाहिँ मलाई स्मरण छ।
हो। भनेपछि भक्तहरूका भावनाका कुराहरू, भक्तहरूको अवस्थाका कुरा, भक्तको प्रारब्ध अनुसार कसरी उसलाई दर्शन दिनु छ, उसमा के गर्नु छ, त्यो अनुसारले भगवान्ले दर्शन दिने
त्यो उहाँले चाहिँ कहिले देख्दै नदेखेको मान्छे, बाबाको बारेमा थाहा नभएको मान्छे,
हो त। थाहा नभएको मान्छे हजुर। हो।
उहाँ त्यो भित्र पस्दाखेरि चाहिँ उहाँलाई त्यस्तो अनुभूति भएछ, आँखै झिम्काउनु भयो भन्नु। श्रीमान श्रीमती आउनुभएको थियो, अनि उहाँले त्यसो भन्नुभयो। त्यसो भएको हुनाले सुभाषजी, अब यो क्रियायोगको कुरा गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु नि, यसमा एउटा खेचरी भन्ने मुद्रा छ, त्यो खेचरीको साधना गर्नुपर्छ। खेचरीको साधना राम्रोसँग गर्न सक्यो भने खेचरी जतिको अर्को कुनै मुद्रै छैन भनेर गुरु गोरखनाथले भन्नुभएको छ है।
खेचरी मुद्रा लाग्छ त सबैलाई?
लाग्छ नि, अभ्यास गर्नुपर्छ नि। खेचरी मुद्रा भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो कि। खेचरी मुद्रा भनेको चाहिँ जिब्रोलाई तालु कुहुरभित्र यो भित्र प्रवेश गराउनु पर्यो। त्यो भित्र प्रवेश गराएर त्यो माथि यो यहाँबाट जुन जाने श्वासको जुन नली छ नि, श्वासको पाइप छ नि, त्यो बन्द हुनुपर्छ। अनि मात्रै तपाईँको मुख बन्द छ, नाकबाट जाने त्यो पनि बन्द हुन्छ, जिब्रोले गएर बन्द गर्छ। त्यसपछि तपाईँ भित्र भएको श्वास चाहिँ अटोमेटिकली भित्रको भित्रै चलिरहन्छ। त्यो स्थितिमा हो खेचरी हुने। त्योभन्दा अगाडि जुन हामीले कर्म गर्छौँ नि खेचरी अवस्था प्राप्त गर्नुको लागि, त्यसलाई चाहिँ तालव्य क्रिया भनिन्छ। तालव्य क्रिया हुँदै खेचरी मुद्रा चाहिँ पुग्ने, खेचरी मुद्रा चाहिँ हासिल गर्ने हो, लाभ गर्ने, खेचरी मुद्राको लाभ गर्ने हो। त्यसैले अगाडि त्यो तालव्य क्रियाको अभ्यास गर्दै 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 जाँदाखेरि जिब्रो चाहिँ लामो हुँदै जान्छ। त्यो कस्तो हुन्छ भनेदेखि पहिला पहिला उपनिषदहरूमा, पुराणहरूमा चाहिँ यो तलको जिब्रोदेखि तलको यो चिजलाई चाहिँ चिरेर चाहिँ लामो बनाउने भन्ने प्रयास थियो। लाहाडी महाशयले के गर्नु भने यो चाहिँ गलत काम हो, यसलाई यसरी अभ्यास गरेपछि यो जिब्रो चाहिँ लामो हुन्छ, लामो हुँदै गएपछि चाहिँ यो भित्र प्रवेश गर्छ भनेर उहाँले भन्नुभएको छ।
ए।
अब यसको कारण के हो भनेदेखि जिब्रो भनेको रसेन्द्रिय हो नि, होइन? सम्पूर्ण काम वासना लोभ आदि इत्यादि जिब्रोका कारणले हुन्छ। अलिकति हामीले गहिरेर विचार गर्ने भने हामी पनि बुझ्न सक्छौँ। त यसलाई जिब्रोको ठुलो साधना हो खेचरीमा। जिब्रोले यो तलबाट यो तलको नसा छिनेर भित्र प्रवेश गरिसकेपछि जिब्रो आफैमा यो रसविहीन हुन्छ। अब यसलाई कुनै रसको जरुरत हुँदैन है। त्यो स्थितिमा फेरि के हुन्छ भनेदेखि श्वास अटोमेटिकली भित्र चल्छ। त हामीलाई कहिले काहीँ हामीले कुम्भक भन्छौँ नि, कुम्भक चाहिँ त्यति बेला हुने हो।
हजुर।
श्वास तानेर रोकेर राखेको अवस्थालाई कुम्भक भन्ने चलन छ।
हो।
कुम्भक त्यो होइन। कुम्भक त के हो भने त्यो जिब्रो त्यहाँभित्र पसेर अटोमेटिकली तपाईँको जब श्वास प्रश्वास रोकिन्छ त्यसलाई भनिन्छ कुम्भक। त्यही हो केवली कुम्भक भनेको।
त्यो अन्तर्कुम्भक र बाहरी कुम्भक पनि हुन्छ।
बाहिरी कुम्भक भने यो त बाहिर नामाकरण गरेको हुन् होइन, बाहिरी कुम्भक यो कुम्भक भनेर। कुम्भक चाहिँ वास्तवमा रेचक पूरक कुम्भक मात्रै हो होइन।
रेचक पूरक कुम्भक, ठिक हो।
रेचक भनेको तान्ने हो, पूरक भनेको तान्ने हो, रेचक भनेको छोड्ने हो, र कुम्भक भनेको चाहिँ स्थिर हुनु।
रेचक भनेको फाल्नु, रोक्नु।
स्थिर हुनु कसरी रोक्ने? जबरजस्ती होइन, जबरजस्ती रोक्ने होइन। त्यो त श्वास तान्ने छोड्ने तान्ने छोड्ने तान्ने छोड्ने गर्दा गर्दै, श्वास तान्ने छोड्ने गर्दा गर्दै त्यसको शिथिल अवस्थामा त्यो अटोमेटिक स्थिर भइदिन्छ
हजुर हजुर।
होइन। त्यो स्थितिको लाभ चाहिँ कुम्भकको स्थितिको लाभ चाहिँ हुन्छ। त्यो कुम्भक स्थितिको लाभ भइसकेपछि सम्पूर्ण चिजहरू तपाईँको सम भयो होइन। श्वास सम भएपछि मनसम्म भयो, मनसम्म भएपछि इन्द्रियसम्म भयो। अगाडि मैले श्वास र मनको कुरा त मैले जोडेँ होइन, प्राण र चाहिँ श्वासको कुरा मनको कुरा जोडेँ भनेपछि प्राण स्थिर भयो, प्राण स्थिर भएपछि मन स्थिर भयो, मन स्थिर भएपछि इन्द्रियहरू संयम भए है। अब त्यस अवस्थामा प्राण भित्रभित्रै मात्रै चल्ने भयो। त्यस अवस्थामा ब्रह्मरेन्द्रबाट अमृत टप्किन्छ। त्यसको बुँदा जुन खस्छ त्यो बुँद होइन टप्किन्छ। त्यसको स्वाद कहिले मह जस्तो हुन्छ र कहिले गाईको शुद्ध गाईको घिउ जस्तो हुन्छ, हाम्रो लोकल गाईको घिउ जस्तो हुन्छ। त्यसको पान गर्दाखेरि तपाईँलाई नसा लाग्छ। बाहिर जुन हामीले मद्यपान गर्छौँ नि त्यस्तै नसा लाग्छ, त्यसको नसै हुन्छ अत्यन्त। त्यो ध्यानबाट उठ्दाखेरि मस्त तपाईँलाई नसा लाग्छ। ध्यान तपाईँ गहिरो उसबाट निस्किँदाखेरि चाहिँ तपाईँलाई त्यो, तर त्यो नसामा तपाईँका सम्पूर्ण चिजहरू जागृत हुन्छन्। बाहिरको नसामा चाहिँ तपाईँको सम्पूर्ण चिजहरू चाहिँ विस्मृत हुन्छन् होइन।
हो।
त नसा उस्तै हो, त्यो कम्ती नसा छैन।
तर सम्पूर्ण चिजहरू जागृत भएको अवस्था रहन्छ। यसमा चाहिँ सम्पूर्ण चिजहरू विस्मृत गराइदिन्छ। यसैलाई तन्त्र साधनामा के भन्यो भनेदेखि मदिरापान भन्यो। मदिराको भक्षण भनेको त्यो हो, न कि बाहिरबाट लिएर गएर चढाएको मदिराको कुरा गरेको होइन,
सोमरस भन्छ।
सोमरस। त्यसैले अब भक्षण तपाईँको तन्त्र साधनामा मांस भक्षण भन्छ नि, मांस भक्षण भनेको नि त्यो हो नि। मांस भक्षण भनेको नि खेचरी गर्दाखेरि जुन जब जिब्रो तपाईँ भित्र जान्छ नि,
आफ्नै जिब्रो निले जस्तो अवस्था हुन्छ।
निले जस्तो हुन्छ नि, त्यो मांस भक्षण। किनभने अरू सबै ठाउँमा मासु हुँदैन, केवल जिब्रोमा मात्रै मासु मात्रै हुन्छ। अरू ठाउँमा के छाला हुन्छ, हड्डी हुन्छ, बोसो हुन्छ, नसा हुन्छ, के हुन्छ के हुन्छ। यदि मासुकै कुरा गर्ने हो भने जिब्रो मात्रै एउटा यस्तो अङ्ग हो जो मासु मात्रै हुन्छ, त्यसैले मांस भक्षण भनिन्छ। त कबीरले यसबारेमा चाहिँ के भन्नुभएको छ भने आफ्नो साधकलाई, डिसाइपललाई चाहिँ सम्झाउने क्रममा आजको उपासना मासुको भक्षण गरेर समाप्त गर्ने हो, गएर मासु लिएर आइजा, तर जिउँदोको पनि होइन मरेको पनि होइन,
ओहो।
जिउँदोको पनि होइन मरेको पनि होइन, तर मासु लिएर आइज। मासु यसरी लिएर आइज, पुरै भाँडो भरेर लिएर आइज भन्नुभएको छ। त्यो एउटा श्लोकै छ, मलाई त्यति धेरै श्लोकहरू चाहिँ म त्यति कण्ठ बनाउँदिनँ। त त्यहाँनिर के भन्न खोजेको भनेदेखि त्यो नै त्यो चिज हो, यो न जिउँदो हो यो नमरेको होइन। तपाईँको त पशु आदि इत्यादि के मार्नै पर्यो होइन, नमारिकन त आउँदैन त मासु। यसको भक्षण नै मांस भक्षण हो। हाँडी भर्की भन्नु भनेको के हो भनेदेखि मान्छेको जिब्रोको साइज जत्रो छ त्यो व्यक्तिको भित्रको त पुवालको साइज पनि ठ्याक्कै त्यत्रै हुन्छ। त्यो भनेको त्यो बराबर हुन्छ, भरिएको हुन्छ, जिब्रोले त्यो भरिनुपर्छ।
ए ए
त्यो स्थितिको कुरा गर्नुभएको। त्यसैले खेचरी भनेको त्यो एउटा, मैले अघि पनि भने नि, गुरु गोरखनाथले खेचरी जतिको अर्को श्रेष्ठ मुद्रा त कुनै छँदै छैन भन्नुभएको छ। त्यस कारण खेचरी हुन्छ, घट्छ, तपाईँको पनि घट्छ, मेरो पनि घट्छ, प्रयत्न चाहिँ गर्नुपर्छ। त्यसले वाक्य संयम हुन्छ, धेरै बोलिँदैन। खेचरी हुने मान्छे, खेचरी गर्ने मान्छेले धेरै बोल्दैन, धेरै नबोलेपछि शक्ति सञ्चय हुन्छ।
ए
बोल्दाखेरि शक्तिको क्षय हुन्छ नि,
हो नि हो।
शक्तिको सञ्चय हुन्छ।
भागवत धाममा चाहिँ अहिले त्यहाँ माताजीहरू केही बुवाहरू पनि हुनुहुन्थ्यो, कस्तो छ त्यहाँ अहिले?
ठिकै छ, आउने जाने क्रम चलिरहेको हुन्छ। दुईजना
कोही आउनुहुन्छ, कोही जानुहुन्छ?
जति बिरामी भएर अस्ति चाहिँ लिएर आएर अस्पतालमा राखेर औषधि उपचार गराएर लिएर गइयो। कोही चाहिँ मान्छे भेट हुन्छ, अब एकजनाको 3 वर्षपछि भाइ फेला पारेर उहाँलाई जिम्मा लगाइयो।
ए अहिले कतिजना हुनुहुन्छ आमा बुवाहरू?
अहिले 6 जना हुनुहुन्छ।
6 जना हुनुहुन्छ। त्यहाँ रेखदेख गर्ने कोही हुनुहुन्छ?
हुनुहुन्छ, रेखदेख गर्ने हुनुहुन्छ। गाई छन्, गाई ब्याएको गाई गौमा अहिले 8वटा।
गाई पनि हुनुहुन्छ होइन? कतिवटा गाई भइसक्नुभयो? ए प्योर काठे गाईहरू होइन?
एकदमै।
त्यही त नि। कस्तो। त्यही भएर हजुर यताभन्दा उतै प्राय बस्नुहुन्छ, आधा आधा गर्नुहुन्छ हो त नि।
म आधा आधा, आधा यता आधा उता।
अनि त्यहाँ गाउँका मान्छेहरूले पनि मन पराउनु भएको छ अहिले।
ठिक छ।
त्यो गाउँको नै परिचय एक किसिमले त्यो भागवत धामले गर्दा गाउँकै परिचय भयो।
हो हो हो
भागवत धामको कारणले नै हामी त्यहाँ जान थाल्यौँ,
हो, भागवत धामले एउटा नयाँ परिचय चाहिँ दिएको छ।
नयाँ परिचय दियो, धेरै मान्छे आवत जावत चाहिँ बढ्यो होइन, धार्मिक व्यक्ति आध्यात्मिक व्यक्तिहरू जान थाले होइन।
हजुर, हो, हजुर, हो।
त्यही त।
क्रियाको बारेमा चाहिँ, क्रियायोगको बारेमा धेरै कुराहरू छन् होइन। यो खेचरीको कुरा हो, त्यसपछि तपाईँको प्राणायामको कुरा छ होइन। प्राणायामको कुरा गर्ने हो भनेदेखि प्राणायाम महाधर्मो वेदा नामप्य गोचर भन्छ। प्राणायाम रूपी जुन कर्म छ त्यसबाट प्राप्त हुने धर्मको बारेमा त वेदले पनि व्याख्या गर्न सकेको छैन भनिन्छ होइन।
हो।
प्राणायामको त्यत्रो चाहिँ ऊ छ, प्राणलाई विस्तार गर्ने कुराहरू छ। तर अल्टिमेटली कुरा के हो भने अभ्यासै हो।
जबसम्म तपाईँ अभ्यासमा उत्रिनुहुन्न तबसम्म सुनेर आनन्द त आउला, लाभ चाहिँ हुँदैन। मेरो चाहिँ उद्देश्य के भने एकदमै लाभ लिन सकिन्छ, सजिलो पनि छ, समय चाहिँ छुट्याउन सक्नुपर्छ, हुन्छ। यहाँ नहुने भन्ने कुनै कुरै छैन, कुनै कन्फ्युजन पनि छैन। गर्दा गर्दै आफैमा चेन्ज आइहाल्छ। कुनै मन्त्र चाहिँ कस्तो हुन्छ भनेदेखि कहिलेसम्म जप्ने कहिलेसम्म जप्ने भन्ने हुन्छ, हैन? यो त्यस्तो छैन। यो तपाईँले आज गर्नुभयो, भोलि तपाईँले एक दिन गर्नु भएन भने नि, रेगुलर गरिरहने मान्छे भोलि एक दिन गर्नु भएन तपाईँको जीवनै एकदम भारी भएको, लेथार्जी भएको, केही नपुगेको, हैन, भइहाल्छ। तर तपाईँको राम्रोसँग चाहिँ यो क्रियाको अभ्यास भएको दिन चाहिँ तपाईँ एकदम निस्तेज, यो के भन्छ नि, निडर, हैन, भय त्रासदेखि एकदमै पर, एकदम आफ्नै स्थिर अवस्थामा धैर्यवान, आफूलाई तुरन्तै महसुस गर्न सक्नुहुन्छ। त्योभन्दा ठुलो उपलब्धि के हो र, हैन? र फेरि अर्को के भने मनुष्य जीवनको प्रमुख उद्देश्य भनेको के हो भनेदेखि सो अनुभूति गर्ने हो नि त। सो भनेको के को? सो भनेको आफ्नो, आफ्नो भनेको हो, आफ्नो भनेको बडी हो र? होइन, आफ्नो भनेको त सोल हो नि। त्यो सोलको अनुभूति गर्ने हो, त्यो भनेको आत्माको अनुभूति गर्ने हो। यो क्रियायोगको माध्यमले त्यही आत्माको अनुभूति गराउँछ। कसरी गराउँछ भनेदेखि देहको स्थिति तपाईँलाई देहलाई बलवान बनाउँछ, होइन? मनलाई बहिर्गामी हुनबाट रोकिदिन्छ, होइन?
हजुर।
अनि त्यसपछि ओमकारको प्रणव मन्त्रको साधनाद्वारा ब्रह्मसँग एक बनाइदिन्छ। त्यसैले यहाँनिर के छ भनेदेखि मनको जुन चाहिँ प्राण र मनको, प्राणद्वारा मनलाई नियन्त्रण गर्ने जुन कला छ नि, त्यसलाई चाहिँ योग भनिन्छ। त्यो जोडिदियो नि, प्राण र मनलाई ठ्याक्कै लिएर एक ठाउँमा जोडिदियो र एक रूप बनाइदियो, त्यो हो योग, है। अनि त्यस मार्फतबाट जो आत्माको अनुभूति जुन भयो त्यो भयो क्रिया। त्यसैले त्यो मन र प्राणको योगबाट जब आत्माको अनुभूतिको मार्गमा तपाईँ अगाडि बढ्नु हो, त्यसपछि भयो त्यो चाहिँ भयो क्रिया। त्यसैले यो क्रियायोग।
क्रियायोगको बारेमा एउटा थप कुरा, जस्तो कुनै एउटा इष्टलाई चाहिँ आफ्नो मानेर त्यो इष्टको भक्ति गर्यो भने इष्टको लोक प्राप्ति हुने भन्ने कुरा छन्। रामको भक्तिले साकेत लोक जाने कुरा छ, शिव लोकको कुरा छ या विष्णु लोकको कुरा छ, गोलोक धामको कुरा छ। अब क्रिया गरेर या तपाईँको वेदान्तीहरू चाहिँ ब्रह्ममा लीन हुने कुरा गर्नुहुन्छ, अहम ब्रह्मास्मिको अनुभवको कुरा गर्नुहुन्छ। क्रियायोगी जब परमात्मामय हुन्छ, जब क्रिया घटित हुन्छ, क्रियाले जे प्राप्त हुनुपर्ने त्यो प्राप्त हुन्छ, त्यति बेला त्यसपछिको उसको चाहिँ गमन अथवा त्यसपछिको उसको आश्रय कहाँ हुन्छ?
जस्तै हजुरले एउटा कुरा भन्नुभयो नि, ब्रह्ममा लीन हुन्छ। म चाहिँ यो ब्रह्ममा लीन हुने कुरामा चाहिँ म त्यति धेरै सहमत छैन।
हजुर।
किन सहमत छैन भनेदेखि यो जगत नै ब्रह्ममय छ, होइन र? हामी अहिले पनि वास्तवमा हामीले महसुस गर्ने भने हामी ब्रह्ममै छौँ, हामी त अन्त छैनौँ नि, होइन?
हामी ब्रह्ममै छौँ। बिल्कुल छैनौँ।
फेरि अर्को ब्रह्मको किन परिकल्पना गरेको? हामी ब्रह्ममै छौँ, हामी लीन नै छौँ। अलीन त हाम्रो मस्तिष्कको उपज हो। हामीलाई जे सोसाइटीले, समाजले जे हाम्रो उसले बनाएको छ नि, अलीन चाहिँ हाम्रो यसको उपज हो।
हो।
त्यसैले हामी ब्रह्ममै लीन छौँ। र अर्को एउटा उदाहरण म के दिन चाहन्छु भने, जस्तै महासागर छ, महासागरमा अनन्त नदीहरू सागर हुँदै गएर मिल्छन्। इक्जाम्पल मानौँ न, हाम्रो यहीँ बागमती पनि गएर त अल्टिमेटली चाहिँ महासागरमै जाने हो, फेरि पनि बागमती त चाहियो नि, होइन र? विष्णुमती त चाहियो नि, कोशी चाहियो, गण्डकी चाहियो, नारायणी चाहियो, सबै चाहिएन। आखिर त्यसको स्रोत के हो त? फेरि त्यही हो नि त। सो अब यसलाई लीनको अवस्थामा कसलाई भन्नु छ? नारायणी कति लीन हुने, फेरि नारायणी चाहिएन, चाहियो कि चाहिएन भनेपछि
त्यो साइकलमा त नारायणी पनि एक्जिस्ट गर्छ।
एक्जिस्ट गर्छ नि। भनेपछि लीनको अवस्था होइन, अलिनको अवस्थाको हामी चाहिँ उ गरिरहेछौँ कि एक्सपिरियन्स गरिरहेछौँ, त्यसले गर्दाखेरि हामीलाई लीन हुनु पर्यो, लीन हुनु पर्यो, लीन भएको छैन भन्ने मात्रै बोध भएको। त जगत नै ब्रह्ममय छ, सम्पूर्ण चिज नै ब्रह्ममय छ भनेपछि अनि अर्को कुन चाहिँ ब्रह्ममा लीन गर्ने कुरा गरिरह हो? मेरो आफ्नो अब यो लेमेन्स थट पनि हुनसक्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसो भएको हुनाले स्रोत त्यो ब्रह्म हो, लीन पनि ब्रह्ममै हुने हो भने फेरि सबै कुरा गएर ब्रह्ममै लीन भयो भनेदेखि अनि फेरि के हो त, नयाँ चिज के हो त? त्यसैले यहाँ लीनको कुरा होइन, लीन त तपाईँको अलिन भएको सोचले होइन। लीन चाहिँ के गराउने भने तपाईँको लोभ, राग, द्वेष आदि इत्यादिबाट त्यो चिजलाई तपाईँले छोडिदिनु हो भनेदेखि तपाईँ लीन भइहाल्नु हो नि, होइन। र अब अर्को कुरा तपाईँले भन्नुभयो कि कहाँ पुग्ने होला भनेर, होइन। मलाई यस्तो लाग्दैन कि अर्को कुनै ठाउँमा जानुपर्छ, के गर्नुपर्छ भन्ने लाग्दैन, आखिर यहीँ हो। किनभने मनुष्यको एउटा यस्तो जीवन छ, हेर्नुहोस्, तपाईँको जीवन चाहिँ अति सुन्दर जीवन छ। यो जीवन पाउनको लागि भनिन्छ देवताहरू पनि एकदम लालयित छन्। किन लालयित छन् त भन्दाखेरि हामीले भोग गर्दै होइन अनि बोधको अवस्था प्राप्त गर्न सक्छौँ। जगत भोगमय छ, त्यो भोगमय जगतलाई भोग गर्दै होइन अनि बोधको अवस्था प्राप्त गर्न सक्ने त्यस्तो अरू कोही छ? छैन। मात्रै कुरा के भयो भनेदेखि हामी चाहिँ भोगकै अवस्थामा रमाएर बस्यौँ। त्यसैले गर्दाखेरि के भने त्यो भोगको पीडाले चाहिँ हामी अब बोधको स्थितिलाई हामीले लीन भन्न थाल्यौँ। त्यो लीन हुनु पर्यो, अब भएन भनेर छटपटाहट गर्न थाल्यौँ। त्यो होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई लागेको कुरा के हो भनेदेखि भोग गर्दै तपाईँ बोधको अवस्थामा पुग्न सक्नुहुन्छ। किन भोगै गर्नु भएन भने तपाईँलाई भोगको लालसाले तपाईँलाई बोधको अवस्थामा पुग्नै दिँदैन नि, होइन र? त्यसो भएको हुनाले भोग गर्ने पनि यही जगतमा हो, बोध गर्ने पनि यही हो। बोध चाहिँ के को? तत्त्वको बोध गर्ने हो। भोग चाहिँ वस्तुको गर्ने हो। वस्तुको भोग गर्नुहोस्, तत्त्वको बोध गर्नुहोस् अनि सत्यलाई प्रकट गराउनुहोस्। त्यसैले जगत होइन, अनि त्यसपछि तत्त्व अनि सत्य। जगतमा भोग गर्ने, भोग गर्दा के गर्ने के नगर्ने भन्ने कुरा तपाईँको मस्तिष्क छ। तपाईँलाई परमात्माले यति ठुलो बुद्धि दिनुभएको छ, विचार दिनुभएको छ। तपाईँ प्रकृतिमय नहुनुहोस्, पाशविकमय नहुनुहोस् न। जस्तै
अनि सत्यको स्वरूप कस्तो हो
सत्यको स्वरूप भनेकै तपाईँ हो नि।
अथवा सत्य भनेको के हो भन्ने कुरा?
ए, सत्य भनेकै तपाईँ हो, अरू केही हुँदै होइन। तपाईँ भनेको को? शरीर होइन नि त, होइन? तपाईँले जसलाई केलाई म भनेर, तपाईँले म भनेर केलाई म भनिरहनु भएको छ अहिले? शरीरले भनिरहनु भएको छ, हात पाखुरा खुट्टा आदि इत्यादि, या अर्को कुनै त्यस्तो चिज छ जसले म भनिरहेछ। सत्य भनेकै त्यही हो। त्यसैले सत्य चाहिँ हामीले सरस्वती भन्नुपर्दाखेरि यो एब्स्ट्र्याक्ट किसिमले उत्तर दिनुभन्दा पनि म चाहिँ के भने त्यो आत्मा चाहिँ सत्य हो, होइन, जसको उपस्थितिमा तपाईँका हरेक गतिविधिहरू चलिरहेका छन्, जसको अनुपस्थितिमा तपाईँ जडवत हुनुहुन्छ, होइन? त्यसैले सत्य चाहिँ त्यो हो, किनभने त्यो चाहिँ नित्य छ नि त। जुन नित्य छ त्यो नै सत्य हुन्छ, अनित्य त सत्य हुने कुरो भएन। त्यसैले तपाईँसँग भएको त्यो नित्य कुरा के हो भनेदेखि शरीर नित्य होइन, त्यो शरीरले सञ्चालन गर्नेवाला जुन छ त्यो चाहिँ नित्य हो, त्यो चाहिँ सत्य हो। किन सत्य हो भनेदेखि त्यो हरेकमा छ, होइन? त्यो नभएको कुनै चिजै छैन, त्यो हरेकमा छ। के कुन रूपमा छ? एकदमै सूक्ष्म रूपमा छ। त्यो जगतमा के छ भने विराट रूपमा छ, फेरि पनि देखिँदैन। सूक्ष्म रूपमा छ त्यो भएर पनि देखिँदैन, विराट रूपमा छ त्यो पनि देखिँदैन। अब तपाईँले जब यसको बोध गर्नुहुन्छ कि यो चाहिँ विराटमय छ भन्ने बोध गर्नुहुन्छ नि, त विराटमय छ भन्ने बोध गरिसकेपछि तपाईँ ममा देख्नुहुन्छ, म तपाईँमा देख्छु, तपाईँले सबैमा देख्नुहुन्छ, होइन? अनि तपाईँ त्यही अवस्थामा चाहिँ बल्ल योगी सन्तहरूले चाहिँ यो सारा दुनियाँ संसार चाहिँ मेरै कारणले चलिरहेको छ, किनभने उसले विराटतालाई बोध गरेर विराटताको अवस्थामा अवस्थित हुन्छ। त्यसैले भन्छ उसले यो सारा जगत चाहिँ मैद्वारा सञ्चालित छ। त्यसैले तपाईँले कतिपय उच्च स्तरका साधु सन्तहरूको कुरा सुन्नुभयो भने यस्तै यस्तै कुरा लाग्छ हामीलाई। हामीलाई कस्तो लाग्छ भने अलिक खुस्केको हो कि के भएको हो कि भन्ठाउँछौँ हामी, तर होइन, ऊ त त्यो स्थितिमा छ होइन, जुन स्थितिमा ऊ विराट भइसकेको छ क्या।
बिल्कुल हो नि।
तपाईँ शरीरलाई जुन चिज हुँदै होइन, होइन, त्यो चिजलाई देखेर अनि उसको भित्रको त्यो सोल, त्यो आत्मालाई चाहिँ हामीले के गरिरहेछौँ, बिर्सिरहेछौँ। त्यसैले सत्य चाहिँ त्यही हो, जुन चिज जसको उपस्थितिमा तपाईँ हुनुहुन्छ त्यो चलेको छ। त्यसैले परमात्माको इसारा बिना एउटा चिज पनि हल्लिँदैन, ठिक? त्यो आत्मा पनि परमात्माको अंश हो। अनि तपाईँले पनि त्यो एक्सपिरियन्स गर्नु भने तपाईँको इसारा बिना केही पनि हल्लिँदैन, हल्लिन्छ
बिल्कुल
त? जब हल्लिँदैन तपाईँ नै हो त सत्य, अर्को को हो?
बिल्कुल। कुरा त्यही हो, विभिन्न शब्दहरू जुन शब्दबाट बुझे पनि त्यो परमात्मा तत्त्व, त्यो परमात्मा जताततै व्याप्त छ, आफूमा, बाहिर, जहाँ तै जगतभरि, त्यसलाई अनुभव गर्नु पर्यो।
अनुभव गर्नु पर्यो। अनुभव मात्रै होइन, यो त साक्षात पनि हुन्छ नि,
साक्षात्कार हुन्छ।
साक्षात्कारै हुन्छ नि, देखिन्छ के, दृष्टिमै आउँछ, स्वरूपमै आउँछ। यो निराकार भन्छन् नि, निराकार भन्ने त के हो भनेदेखि
स्वरूपमा आउँदा कस्तो स्वरूपमा आउला त नि फेरि?
सुन्नु न, स्वरूपमा भन्छु। निराकार भन्ने त के हो भनेदेखि जसले साक्षात्कार गर्ने कि सकेको छैन नि, उसले भन्ने कुरो हो कि निराकार भनेर।
ए हो र?
अनि
ए
निराकार त त्यसले भन्छ जसले साक्षात्कार गर्न सकेको छैन। साक्षात्कार गरेको मान्छेले कसरी निराकार भन्छ? यदि भगवान् साक्षात्कार नहुने भएदेखि साक्षात्कार भन्ने शब्दको उत्पत्ति नै हुने थिएन। त्यसैले परमात्मा साक्षात्कार हुनुहुन्छ, साक्षात हुनुहुन्छ। जसले देखेको छैन, जसले दर्शन गरेको छैन, उसले निराकार भन्छ। अब निराकार भन्नुको अर्थ के हो भनेदेखि अब शास्त्रगत रूपमा निराकार भन्नुको अर्थ चाहिँ यो कि त्यो एउटा यस्तो आकार छ जसले जे चाह्यो त्यस्तै आकारको भइदिन्छ। उदाहरणको लागि जल डाडुमा राखिदिनुहोस्, डाडु जस्तो, अङ्खारामा राखिदिनुहोस्, अङ्खारा जस्तो, घैँटोमा राखिदिनुहोस्, घैँटो जस्तो, जहाँ राखिदिनुहुन्छ त्यस्तै। जल छैन, जलको आकार छैन, जललाई साक्षात्कार गर्नुहुन्न, जललाई साक्षात्कार गर्नुहुन्छ तर उसको आकार यो भनेर तपाईँ भन्न सक्नुहुन्छ? छैन नि, उसको पर्टिकुलर आकार छैन। अर्थात् सम्पूर्ण आकारहरू नै उसमा छ, सम्पूर्ण आकारहरूको स्रोत नै त्यही हो। त्यस अर्थमा भनिएको निराकार। यो आकार छैन भनेर भनिएको होइन। मेरो आफ्नो,
अनि स्वरूप कस्तो छ फेरि, आकार कस्तो छ त
मैले भने नि, तपाईँको साधनामा बस्दाखेरि तपाईँले कुन रूपमा तपाईँको त्यो दृष्टिमा तपाईँले लिन चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, कुन रूपमा खोज्नुहुन्छ, त्यस्तै रूपको दर्शन पाउनुहुन्छ।
त्यस्तै साह्रै सुन्दर। क्रियायोगको बारेमा अरू थप कुरा केही भन्न चाहनुहुन्छ अथवा यो सेसनलाई हामी यही एन्ड गरेर अनि अर्को सेसनमा प्रवेश गरौँला?
अब क्रियायोगमा चाहिँ मैले सबभन्दा पहिला कुरा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने तिनवटा चिज छ, मुद्रा छ, प्राणको कर्म छ, अनि त्यसपछि मन्त्र छ। यो तिनवटाको अभ्यासद्वारा शरीरमाथि हैन मनले कर्म चलाउँछ, अनि शरीरको साधना पनि हुन्छ, मनको साधना पनि हुन्छ, ब्रह्मको साधना पनि हुन्छ, एकै पटकमा हुन्छ। यसमा आउने स्टेपहरू हुन्छन्, त्यो स्टेपहरू निरन्तर गर्नुपर्छ। त्यसपछि एउटा ध्यानको विधि छ। त्यो ध्यानको विधिमा पतञ्जलिले बताउनु भए अनुसार अष्टाङ्ग योगभन्दा थोरै अलिकति फरक छ। किन फरक छ भनेदेखि हामी चाहिँ ध्यान धारणा समाधिमा मात्रै बढ्ता फोकस गर्छौँ। अगाडिका चिज चाहिँ शरीर शुद्धिको कुरा हो, अगाडिका कुराहरू चाहिँ मन शुद्धिका कुराहरू हुन्, होइन? यम नियमन होइन हो, यिनले चाहिँ शरीर शुद्धि र मन शुद्धिको कुराहरू छ।
यम, नियम, आसन, प्राणायाम, प्रत्याहार।
यो क्रियायोगमा चाहिँ यसको अभ्यास गर्दै जाँदाखेरि सुरुदेखि नै अभ्यास जे जे अब गुरुले दिनुभएको अभ्यासहरू गर्दै जाँदाखेरि शरीरको शुद्धि र मनको शुद्धि अटोमेटिकली हुन्छ। अब यहाँनिर आएर ध्यान के को गर्ने, ध्यान गर्ने, ध्यान गर्दा गर्दै त्यो ध्यान जेको गर्ने हो हैन, त्यो त उसको के भन्छ दीक्षाको बेलामा बताइन्छ। ध्यान गर्दा गर्दै त्यसको धारणा हुन्छ। धारण भनेको के हो? धारण भनेको पहिरने हो, धारण गर्ने हो नि त। जस्तै तपाईँले वस्त्र धारण गर्नुभएको छ, जसको ध्यान गर्नुभएको छ उसको धारण गर्ने, अर्थात् ऊ आफू स्वयं ऊ भएको छ हैन। तपाईँलाई सुभाषजी को भनेर भन्दाखेरि अहिले यसो हामीले हेऱ्यौँ भनेदेखि त यहाँ मफलर लगाएको, यहाँ स्वेटर लगाएको, तल चाहिँ प्यान्ट लगाएको हैन, यो आदि इत्यादि यो देखिन्छ नि त हैन। तपाईँले यो सबै चिज धारण गर्नुभएको छ भनेपछि जसको धारण गर्नु पनि त्यो चिज धारण भयो। अर्थात् एउटा एक्जाम्पल, उदाहरणको लागि तपाईँले हनुमानको ध्यान गर्नुभयो, भगवान् हनुमानको ध्यान गर्नुभयो, ध्यान गर्दा गर्दै तपाईँ हनुमानमय हुनुभयो, धारण भयो नि त। तपाईँ त्यहाँभित्र पस्नुभयो, तपाईँको सशरीर तपाईँले आफैले हनुमानको स्थितिमा धारण भयो है। हनुमानको स्थितिमा धारण हुँदा हुँदै के हो त भनेदेखि समाधिमा पुग्यो। समाधि के भयो? अब त्यहाँ न हनुमानको धारण छ, न तपाईँको आफ्नो स्थिति छ, केही पनि छैन हैन। ध्यान धारण समाधि यो स्थितिमा पुगिसकेपछि अब यो स्थितिमा के हो छ त भन्दाखेरि तपाईँ त त्यहाँ हनुमान भएर यो स्थितिमा प्रवेश गर्नुभएको छ नि होइन र? हनुमानजीलाई धारण गरेर तपाईँ यो स्थितिमा पुग्नु भएको छ, समाधिको स्थितिमा। समाधिमा तपाईँ एकदमै न मन न बुद्धि होइन, न शरीर, कुनै चिजको पनि कर्म चलेको छैन। त्यहाँ कर्म चलेको तपाईँलाई बोध छैन, कर्म चल्छ आफ्नो किसिमले होइन। त्यति बेला जे जे चिज प्राप्त हुन्छ नि त्यो चिज त्यो बेलामा तपाईँलाई अनुभूति हुँदैन। कति बेला अनुभूति हुन्छ? जब तपाईँ फेरि शरीरमा फर्कनुहुन्छ। त्यो शरीरमा फर्केको बेलामा जे तपाईँले बोध गर्नुभयो, जे तपाईँमा आयो, त्यो चाहिँ तपाईँको ज्ञान हो, पूर्ण ज्ञान हो। त्यही हो पूर्ण ब्रह्म। त्यो जतिको पवित्र अर्को कुनै चिज तपाईँको लागि छँदै छैन हैन। त्यसले ध्यान धारणा समाधि, त्यो हामीले भन्छौँ नि अहिले धेरै जसो चल्ने चलन चलेको छ, ध्यान बस्नुपर्छ, ध्यान बस्नुपर्छ, ध्यान बस्नुपर्छ, ध्यान म ध्यान बसेको, I don't know के भनेको मैले बुझेको छैन हैन। मेरो चाहिँ कुरा चाहिँ क्रियायोगीहरूको कुरा चाहिँ यो हो, ध्यानमा बस्नुहोस्। ध्यान बस्दा बस्दै तपाईँमा धारण भएन भने त्यो ध्यान नै होइन। ध्यानमा बस्दा बस्दै त्यहाँ धारण हुनु पर्यो कि स्वयं विलिन भएर त्यो चिज हुनु पर्यो। त्यो चिज मात्र फेरि त्यो चिजमा बस्यो भनेदेखि त्यो धारणा मात्रै बस्यो नि, त्यहाँबाट फेरि समाधिमा पुग्नु पर्यो। समाधिमाबाट निस्केर आउँदाखेरि जे जे चिज तपाईँहरूको अगाडि आयो त्यो तपाईँको शास्त्रसम्म, त्यो तपाईँको सिद्धान्त, त्यो तपाईँको सत्य, सत्य त्यही हो।
जसरी लाहाडी महाशयले चाहिँ अहिले कलियुग नै होइन यो भनेर भन्नुभएको छ युक्तेश्वर गिरिजीले,
युक्तेश्वर गिरी महाराज उहाँको होली साइन्समा यो चाहिँ उहाँको, उहाँ त अनुभव मात्र भन्दा पनि उहाँले त ज्योतिषीय गणना नै गर्नुभएको छ।
त्यो उहाँकै अनुभव होला त्यो।
The Holi science भन्ने किताबमा, कैवल्य दर्शनम भन्छ के अरे हिन्दीमा होइन, होली साइन्स भन्नेमा उहाँले चाहिँ त्यो साइकलहरू सबै स्केच गरेर बनाउनु भएको छ। यस्तो छ। त्यही भएर यो क्रियायोगले चाहिँ तपाईँलाई यो स्थितिमा लिएर जान्छ होइन।
बहुत सुन्दर, बहुत सुन्दर, धेरै गहन गहन कुराहरू बताइदिनु भयो। फेरि पनि थप दर्शकहरूको पनि जिज्ञासा भयो भने अन्य पनि विषयमा फेरि सल्लाह सत्सङ्ग गरौँला। यो सेसनबाट चाहिँ बिदा।
हस् हस् हस्।
The Secrets of Life with Subash Agam.